अब हामी Part 2 of Securities Act पढ्न गइरहेछौँ। फर्स्टमा रुल 26मा चाहिँ इन्फर्मेसन कुन कुन हामीले क्वार्टरली रिपोर्टमा राख्नुपर्छ र हाम्रो एनुअल रिपोर्टमा कुन कुन इन्फर्मेसन राख्नुपर्छ भनेर कुरा गर्छौँ। फर्स्टमा चाहिँ financial information and financial statement submission भनेर यो डेक 2022मा आएको क्वेसन हो। यो भनेको क्वार्टरली रिपोर्टमा हामीले के के राख्नुपर्छ र कहिले कहिले पेस गर्नुपर्छ भन्ने हो। Registered organization must submit quarterly financial detail as per Schedule 14 to the board within 30 days of the quarter end. यो भनेको क्वार्टर एन्डको 30 दिनभित्र चाहिँ हामीले सेबोनलाई बुझाउनुपर्छ हाम्रो quarterly financial details as per Schedule 14, as per Schedule 14, as per Schedule 14। यो रुल चाहिँ 26 हो। The report must be published in national newspaper. Obviously national news पेपरमा पनि पब्लिस गर्नु पऱ्यो। एनुअल रिपोर्ट, जुन एनुअल रिपोर्ट बन्छ, त्यो एनुअल रिपोर्ट चाहिँ हाम्रो सेड्युल 15 अन्तर्गत बन्छ। हाम्रो क्वार्टरली रिपोर्ट चाहिँ सेड्युल 14 अन्तर्गत बन्छ। Annual report as per Schedule 15 to be submitted within 5 month, within 5 months. Generally 6 month दिमागमा आउँछ, 6 मन्थभित्र चाहिँ होइन, रादर यो केसमा चाहिँ 5 महिनाभित्र चाहिँ after the financial year end हामीले एनुअल रिपोर्ट सबमिट गर्नुपर्छ बोर्डलाई। त्यसपछि financial statement must comply with the accounting standard set by ICAN and regulatory bodies. Financial स्टेटमेन्टले चाहिँ कम्प्लाई गर्नुपर्छ अकाउन्टिङ स्ट्यान्डर्ड्स आइक्यानले सेट गरेको। र त्यसपछि जेनरल मिटिङ इन्फर्मेसन पनि दिनुपर्छ। Organization must inform the board before the general meeting and submit the proposal, discussion and decision within 30 days of the meeting. मिटिङको detail चाहिँ हामीलाई 30 दिनभित्र दिनुपर्छ भनेर भनेको छ। माथि क्वार्टरली रिपोर्ट जहिले सबमिट गर्नुपर्छ त्यहीले नै हो। उताको पनि मिटिङको डिटेल्सहरू सायद 30 दिनभित्र जान्थ्यो होला। त्यसपछि चाहिँ हामीले सिग्निफिकेन्ट इभेन्ट्स एन्ड ट्रान्जेक्सन, यदि listed companies must report the events affecting the market value. यदि कुनै पनि यस्तो इभेन्ट छ जसले चाहिँ मार्केट भ्यालु अफेक्ट गर्न सक्छ भने त्यस्तो इन्फर्मेसन चाहिँ सेड्युल 16 अनुसार चाहिँ 3 दिनभित्र दिनुपर्छ। त्यसो भए 14मा क्वार्टरली रिपोर्ट 30 दिनभित्र, 15मा एनुअल रिपोर्ट 5 महिनाभित्र, अनि त्यसपछि significant events and transaction as per Schedule 16 3 दिनभित्र। त्यसपछि जाउँ हाम्रो सेड्युल 26.1मा। सेड्युल 14 अन्तर्गतको फाइनेन्सियल इन्फर्मेसनहरू हामीले के के दिनुपर्छ भनेर भनेको छौँ। यता चाहिँ एफ छ, अनि त्यसपछि रेसियो छ, एफआर छ, अनि म्यानेजमेन्ट एनालिसिस छ, एलजी एलजिपिटिक्यू भनेर यसलाई याद गर्न सकिन्छ, एफआरएलजी पिटिक्यू, किनकि एलबाट चाहिँ हाम्रो लिटिगेसनवाला पार्ट आउँछ, जसलाई चाहिँ अहिले यता डिस्क्लोजर अफ लिटिगेसन भनेको छ, होइन? एलजीबाट चाहिँ कर्पोरेट गभर्नेन्सको कुरा आउँछ, पीबाट चाहिँ हाम्रो performance and problems and challenges आयो, अनि टीबाट चाहिँ हाम्रो सेयर ट्रेडिङ कुरा आयो, एलजिपिटी क्यू, अनि त्यसपछि एलजिपिटी पिटी भयो। अनि त्यसपछि चाहिँ हाम्रो चेयरम्यानको डिक्लेरेसन, पिटिटीबाट हामीले ट्रेडिङ, यता ट्रुथ एन्ड एकुरेसीको डिक्लेरेसन पनि हामीले यो भित्र राख्न सक्यौँ। र त्यसपछि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट र फाइनेन्सियल रेसियो भन्ने एलजिपिटी, अनि त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट र फाइनेन्सियल रेसियो भनेर याद गर्नु पऱ्यो, होइन? अनि तल यता हेर्ने हो भने एलजिजी पनि छ, पी पनि छ, अनि ट्रेडिङ पनि छ। एलजिपिटी त छँदैछ, तर यसमा एबी एबी एलजिपिटी एजी एलजिपिटी छ एनुअल रिपोर्टमा। अनि यता चाहिँ एफआरएम एलजिपिटी छ, होइन? यो दुइटामा युनिक कुरा भनेको तल अडिटर्स रिपोर्ट र बोर्ड रिपोर्ट, माथि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल रेसियो र म्यानेजमेन्ट एनालिसिस हुन्छ। बाँकी त सेमै पोइन्ट छ एक्सेप्ट that declaration, होइन? फाइनेन्सियल स्टेटमेन्टमा quarter balance sheet, SOFP, SOPL, comparatives, related party इन्फर्मेसनहरू हुन्छ। फाइनेन्सियल रेसियोभित्र P ratio, net worth per share, net asset value, DE ratio जस्ता कुरा हुन्छन् भने म्यानेजमेन्ट एनालिसिसभित्र reason for quarterly change in the stock, liquidity and revenue, details of the management plan in next quarter based on past experience if there are any events or circumstances that could materially affect the organization's Assets, profit or cash flow and analytical report related to such matter. अनि त्यसपछि डिस्क्लोजर रिलेटेड टु लिटिगेसन छ भने any new legal cases against the entity, promoter, directors filed during the quarter and any cases of the financial fraud filed against director and promoter भनेको अगेन्स्ट the director, promoter अथवा अगेन्स्ट the entity भएको लिटिगेसनहरू। सेयर ट्रेडिङ एनालिसिस भनेको चाहिँ म्यानेजमेन्टको opinion on the company's share trading in the securities market. Data on the prices भनेको मिनिमम कति भयो, म्याक्सिमम कति भयो, क्लोजिङ कति भइरहेछ, टोटल ट्रेडिङ डेजहरू कति भयो and the number of shares traded for the quarter, एउटा क्वार्टरमा चाहिँ कति नम्बर अफ सेयर्स चाहिँ ट्रेड भयो भनेर। त्यसपछि प्रब्लम र च्यालेन्जेसहरूभित्र के हुन्छ भन्दाखेरि clear identification of internal and external challenges faced by the organization and strategies adopted by management to address them भनेर भएको छ भने कर्पोरेट गभर्नेन्सभित्र हामीले steps taken by management to improve the corporate गभर्नेन्सहरू हाल्छौँ। त्यसपछि डिक्लेरेसनभित्र चाहिँ declaration of the responsibility for the accuracy of the reports details and confirmation that no material information was omitted to mislead the investors भनेर भन्नुभयो। यति गऱ्यो भने चाहिँ हामीले एफआरएम एलजिपिटिक्यू माथि भन्छौँ, तल चाहिँ एबी एलजिपिटी भनेर भन्छौँ। त्यसपछि स्टक एक्सचेन्जको प्रोभिजनहरू छ। अ लाइसेन्स 36मा चाहिँ a license from the SEBI is required to operate the stock exchange। 36बाट start हुन्छ, यो 36बाट स्टार्ट हुन्छ। माथि रुल 26, सेड्युल 14, 15, 16 होइन। अब यो हामीले 36मा चाहिँ license to operate stock exchange चाहिन्छ भनेको छ। A license from the board is required to operate a stock exchange. No person can operate, buy, sell or exchange the security without a license. License बिना चाहिँ कसैले पनि त्यसरी अपरेट, सेल, एक्सचेन्ज गर्न सक्दैन सेक्युरिटिजहरू। त्यसपछि new stock exchange must be incorporated with seven recommendation भनेर भनेको छ। यो चाहिँ हाम्रो नेप्से अहिले चाहिँ नेपालमा एउटा मात्र स्टक एक्सचेन्ज छ, त्यसैले नेप्सेसँग रिलेटेड प्रोभिजन भनेर बुझ्नु पऱ्यो। एप्लिकेसन फर लाइसेन्स दिनुपर्छ जो जो कर्पोरेट बडी चाहिँ registered under section 345 of the Company Act छन् with the objective of stock exchange भनेको पब्लिक कम्पनीको रूपमा दर्ता भएको with the objective of stock exchange business apply गर्न सक्छन् स्टक एक्सचेन्ज लाइसेन्सको लागि प्रिस्क्राइब फर्मेटमा डकुमेन्ट दिएर। इस्युएन्स अफ लाइसेन्स भनेको छ, the board grants a license if it is in the interest of the public. यदि इन्ट्रेस्ट अफ the पब्लिकमा छ भने अनि बल्ल बोर्डले ग्रान्ट गर्छ लाइसेन्स भनेको छ। And has submitted the following documents. डकुमेन्ट्सहरू चाहिँ के के हुनुपर्छ भन्दाखेरि MOA, AOA, registration certificate stipulating the objective of securities business। फर्स्टमा त अभियसली गभर्निङ डकुमेन्ट हुने भइहाल्यो। त्यसपछि चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ छ कि नै भनेर त्यो पनि इन्स्योर गर्नु पऱ्यो। Ensure that the corporate has sufficient infrastructure requirement. त्यसपछि प्रोभिजनहरू याद गर्नु पऱ्यो। किन यता प्रोभिजन के के छ? Provision of independent examination of complaint, provision of taking legal action A, अनि त्यसपछि सी भइहाल्यो, अनि त्यसपछि एलबाट लिस्टिङ, पी अनि टी, एसिएलपिटी वाला ट्रान्जेक्सनहरू भइहाल्यो। अनि त्यसपछि system of settlement of transaction, यो बेला पनि के अरे हामीले कुनै पनि एउटा टाइपको प्रोभिजनै भन्दा हुन्छ। त्यसपछि लास्टमा पेड अप क्यापिटल 5 करोड हुनु पऱ्यो। सफिसियन्ट फाइनेन्सियल रिसोर्सेस दुईवटा सफिसियन्ट हुनु पऱ्यो, एउटा इन्फ्रास्ट्रक्चर अर्को पेड अप क्यापिटल, एउटा इन्फ्रास्ट्रक्चर अर्को पेड अप क्यापिटल, इन्फ्रास्ट्रक्चर अर्को पेड अप क्यापिटल, तिनवटा प्रोभिजन, दुईवटा एउटा गभर्निङ डकुमेन्ट, तिनवटा के अरे प्रोभिजन। त्यो भनेको एसिएलको provision listing, investors protection, transaction settlement, अनि त्यसपछि कम्प्लेन्टवाला इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ कम्प्लेन्ट गर्ने, त्यसपछि provision of for taking action if the members fails to fulfill the duty। यदि मेम्बरले आफ्नो ड्युटीहरू फुलफिल गर्न सक्दैन भने त्यो पर्टिकुलर केसमा चाहिँ के गर्ने, कस्तो एक्सन लिने भन्नेवाला प्रोभिजन भइहाल्यो। सो तिन दुईवटा के अरे दुईवटा चाहिँ सफिसियन्ट हुनु पऱ्यो, पेड अप क्यापिटल र इन्फ्रास्ट्रक्चर। तिनवटा प्रोभिजन हुनु पऱ्यो, एउटा गभर्निङ डकुमेन्टसँग रिलेटेड भइहाल्यो। अनि त्यसपछि बिचमा system of settlement of transaction भनेको छ। बोर्डले टर्म्स एन्ड कन्डिसन स्पेसिफाई गर्न सक्छ, रिफ्युज पनि गर्न सक्छ यदि स्टक एक्सचेन्ज चाहिँ नेसेसरी छैन भने or not in the best interest of the investor छ भने। अर्को on notice with the reasons must be provided to the applicant भनेको छ। Recognized university of stock exchanges only manages transaction for recognized slash enlisted securities भनेको उसले एक्सचेन्ज चाहिँ म्यानेज गर्छ ट्रान्जेक्सन ओन्ली लिस्टेड एन्टिटिजहरूको मात्र भनेको छ। ट्रान्जेक्सन अफ नन लिस्टेडको चाहिँ प्रेसक्राइब्ड रुलहरू फलो गर्नुपर्छ भनेर भनेको छ। यसको मतलब चाहिँ अब प्रेसक्राइब रुल अनुसार चाहिँ रजिस्टर्ड चाहिँ छ र सेभेनमा चाहिँ रजिस्टर्ड गरेको छ सेक्युरिटिज, तर लिस्ट गरेको छैन भने ओभर the counter किन्न सकिन्छ, होइन, त्यो सजिलो गराउनुको लागि। अब त्यसपछि 44 र 45मा चाहिँ management and duties of stock exchange चाहिँ के हुन्छ, स्टक एक्सचेन्जको ड्युटी के हो भन्दाखेरि फर्स्टमा चाहिँ बोर्ड अफ डाइरेक्टर चाहिँ रेस्पोन्सिबल हुन्छन् managing the transaction of the stock exchange। Transaction of the stock exchange manage गर्नलाई बोर्ड रेस्पोन्सिबल हुन्छ। त्यसपछि के के हो त duties of the stock exchange भन्दाखेरि एउटा चाहिँ इन्फ्रास्ट्रक्चर मेन्टेन गर्ने, टेक्नोलोजी, इमर्जेन्सी टेक्नोलोजी फेसिलिटिज र स्किल्ड इम्प्लोइज मेन्टेन गर्नु पर्यो। त्यसपछि फेयर ट्रान्सपेरेन्ट र रेगुलर ट्रान्जेक्सन गर्नु पर्यो। अनि त्यसपछि अपरेट एक्सचेन्ज त्यसरी गर्दाखेरि इन्स्योर गर्नु पर्यो कि स्टक एक्सचेन्ज चाहिँ in the favor of public interest अथवा इन्भेस्टर्सको इन्ट्रेस्टमा अपरेट भइरहेछ। त्यसपछि कम्प्लायन्स अफ प्रोभिजनहरू अथवा लजहरू र बाइलजहरू बाई इट्स मेम्बर, त्यो इन्स्योर गर्नु पऱ्यो। अनि त्यसपछि बाइलजहरू फर्मुलेट गर्नु पऱ्यो। अब यसलाई प्रोसेस गरेर याद गर्दा हुन्छ। फर्स्टमा चाहिँ आफ्नै बाइल बनाउने, पहिला आफ्नै बाइल बनाउने, त्यो भनेको to formulate bylaws for transaction and securities and listing। पहिला आफ्नै बाइल बनाउने, त्यसपछि बाहिरको बाइल र लहरू फलो गर्ने, त्यो भनेको to ensure and supervise compliance of laws and bylaws by the members। पहिला ल बनाउने, त्यसपछि त्यो चाहिँ कम्प्लायन्स गरेको छ कि नै भनेर त्यो इन्स्योर गर्ने। पहिला ल बनाउने, त्यसपछि त्यो के अरे कम्प्लायन्स गरेको छ कि नै उसको मेम्बरले, त्यो इन्स्योर गर्ने र सुपरभाइज गर्ने। त्यसपछि के गर्नु पर्यो? त्यसको एउटा पाटो भनेको चाहिँ स्टक एक्सचेन्ज चाहिँ इन्ट्रेस्टको के पब्लिक इन्ट्रेस्टको फेभरमा अपरेट पनि गर्ने हो, होइन? त्यसको मतलब भनेको कम्प्लायन्सहरू इन्स्योर गर्नु आफ्ना मेम्बरले भन्नुको आफूले पनि त इन्स्योर गर्नु पऱ्यो स्टक एक्सचेन्ज चाहिँ पब्लिक इन्ट्रेस्टको फेभरमा बनाइरहेको छ भनेर। अब त्यसरी पब्लिक इन्ट्रेस्टको फेभरमा बनाउने हो भने त्यसको लागि के गर्नुपर्छ? ट्रान्सपेरेन्ट, फेयर र रेगुलर ट्रान्जेक्सनहरू गराउनुपर्छ। र त्यस्तो गराउनलाई हामीसँग इन्फ्रास्ट्रक्चर, स्किल्ड इम्प्लोइ र इमर्जेन्सी टेक्नोलोजी चाहिन्छ। सो फर्स्टमा आफ्नै बाइल बनाउन सक्छ, अनि त्यसपछि कम्प्लायन्स अफ लज चाहिँ र बाइलजहरू चाहिँ इन्स्योर गर्नुपर्छ कि उसको मेम्बरहरूले फलो गरिरहेछन्। त्यसको लागि आफूले पनि स्टक एक्सचेन्ज चाहिँ पब्लिक इन्ट्रेस्टको फेभरमा अपरेट गर्नुपर्छ। त्यसको लागि फेयर, ट्रान्सपेरेन्ट र रेगुलर ट्रान्जेक्सन गर्नुपर्छ। त्यो गर्नलाई चाहिँ सफिसियन्ट इन्फ्रास्ट्रक्चरहरू, स्किल्ड इम्प्लोइज र इमर्जेन्सी टेक चाहिँ बनाएर राखेको हुनुपर्छ। त्यसपछि डिस्क्लोजर अफ इन्फर्मेसन भनेको छ। Obligation: stock exchange must immediately report the financial irregularities, members non compliance or any prescribed issues to the board भनेको छ। त्यसपछि annual report: stock exchange must submit a yearly report to the board within 3 days after the fiscal ends भनेर भनेको छ। Easy exchange direction: the exchange can issue direction to the corporate bodies to ensure fair transaction and investors protection। त्यसपछि ट्रान्जेक्सन चार्जेसहरू भइहाल्यो। Stock exchange shall collect and pay the prescribed transaction charges but shall not be more than the 0.03% of the turnover। यो भनेको चाहिँ मिनिमम ट्रान्जेक्सन फी चाहिँ स्टक एक्सचेन्जले कति कलेक्ट गर्नुपर्छ र सेबनलाई बुझाउनुपर्छ ब्रोकरहरूले गरेको ट्रान्जेक्सनबाट भनेको छ। यो चाहिँ म्याक्सिमम चाहिँ 0.03% of the turnover हुन्छ र यो बोर्डलाई तिर्नुपर्छ, के अरे, सेबनले कलेक्ट गरेर, स्टक एक्सचेन्जले कलेक्ट गरेर। तर अब यदि लेट पेमेन्ट भयो भने चाहिँ 10% इन्ट्रेस्ट र इन्ट्रेस्ट तिर्नुपर्छ र त्यस्तो लेट गरेको कार्यलाई चाहिँ हामीले अफेन्स मान्छौँ भनेर भनेको छ। अब अदर्समा जाउँ। The stock exchange must assist the board and provide required information on the transaction. If a member चाहिँ कुनै पनि पेनलाइज गरेको छ, सस्पेन्ड गरेको छ अथवा फाइन गरेको छ भने the exchange must inform the board within 7 days। 7 दिनभित्र त्यस्तो कुराहरू चाहिँ इन्फर्म गर्नुपर्छ। अब यो पालिको आरटिपीको क्वेसन हो, 42 र 61को। यदि हामीलाई एसबिपी, सेक्युरिटिज बिजनेस पर्सनको चाहिँ सोध्यो भने चाहिँ, सरी, स्टक एक्सचेन्जको सोध्यो भने चाहिँ 42, अनि सेक्युरिटिज बिजनेस पर्सनको सोधेछ भने 61। त्यो भनेको भ्यालिडिटी अफ लाइसेन्स कति हुन्छ र त्यसपछि रिन्युअल, त्यसको रिन्युअल कुरा सिम्पल। कुनै पनि भ्यालिडिटी अफ लाइसेन्स चाहिँ एक वर्षको हुन्छ र विदिन 3 मन्थ्स चाहिँ रेगुलर फिजहरू तिरेर चाहिँ त्यसलाई रिन्यू गर्न सकिन्छ भने अनि त्यसपछि in next 3 month चाहिँ 25% extra fee तिरेर चाहिँ गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ क्यान्सलेसन हुन्छ। यही कुरा हाम्रो एनसिए एक्टमा चाहिँ 60, 60, 60, अनि त्यसपछि चाहिँ क्यान्सलेसन थियो। 60मा रेगुलर फिस, त्यसपछि 15% एडिसनल, त्यसपछि 25% एडिसनल, त्यसपछि क्यान्सलेसन थियो भने यता 3 महिना, 3 महिना क्यान्सलेसन, 3 महिनामा रेगुलर फी, 3 महिनामा प्लस 25% भ्यालिडिटी अफ लाइसेन्स एक वर्ष। अब कम्पन्सेसन फन्ड, यो पनि आइरहेको क्वेसन हो। कम्पन्सेसन फन्ड फर इन्भेस्टर्स भनेर भनेको छ। सेक्सन 53मा कम्पन्सेसन फन्ड मेन्डेटरी एस्टाब्लिसमेन्ट गर्नुपर्छ। कसले? स्टक एक्सचेन्जले। Every stock exchange must set up and operate a compensation fund as prescribed by the board to protect the investors from loss or damage। Loss र ड्यामेजहरूबाट इन्भेस्टर्सलाई प्रोटेक्ट गर्नको लागि स्टक एक्सचेन्जले सेटअप पनि गर्नुपर्छ र अपरेट पनि गर्नुपर्छ एउटा compensation fund। Funds deposited shall be used solely for the compensation purpose। त्यसरी पाएको फन्ड्सहरू चाहिँ उसले, त्यसरी डिपोजिट गरेको फन्डहरू चाहिँ उसले कम्पन्सेसन तिर्नको लागि मात्रै युज गर्नेछ। अब 53मा कम्पन्सेसन फन्ड भएपछि 54मा अपरेसन कसरी गर्ने भनेर भनेको छ। स्टक एक्सचेन्जले रुल्सहरू के अरे फर्म गर्नुपर्छ, फर्मुलेट गर्नुपर्छ for the operation of the fund, and त्यसले त्यो रुल्सहरूले चाहिँ के के कभर गर्नुपर्छ भन्दाखेरि यो प्रोसेसमा गयो भने ठ्याक्कै याद हुन्छ। कसरी भन्दाखेरि फर्स्टमा डिपोजिट गर्नु पऱ्यो, होइन? डिपोजिट गरेपछि पैसा त हाल्नु पऱ्यो नि। डिपोजिट गर्नु पऱ्यो भने डिपोजिटको प्रोसिजर, त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि त्यसपछि चाहिँ कन्डिसन वेयर, के अरे, क्लेम्सको कन्डिसन र प्रोसेस गर्नु पऱ्यो। किन कति कतिखेर क्लेम गर्न सकिन्छ र त्यसको प्रोसेस त बुझाइदिनु पऱ्यो। अब कतिखेर गर्न मिल्दैन त्यो पनि भन्नु पऱ्यो, होइन? Condition where claims can not be made। अनि त्यसपछि चाहिँ एक्जामिनेसन अफ क्लेम कसरी हुन्छ त्यो कुरा पनि लेख्नु पऱ्यो। अनि डिसिजन अफ क्लेम पनि कसरी हुन्छ त्यो गर्नु पऱ्यो। अब डिसिजन दिइसकेपछि compensation cap per person define गरिसकेको हुनु पऱ्यो अनि म्याक्सिमम् कम्पन्सेसन लिमिट कति हुन्छ। अब यो सबै काम गरिसकेपछि एनुअल्ली त अडिट र अकाउन्ट्सहरू पनि, अकाउन्ट्स पनि मेन्टेन गर्नु पऱ्यो, अडिट पनि गर्नु पऱ्यो। सो यी प्रोसिजरहरू राखेर चाहिँ स्टक एक्सचेन्जले रुल्स बनाउनेछ। सिम्पली पहिला डिपोजिट प्रोसिजर, त्यसपछि क्लेम्सको कन्डिसन, त्यसपछि कतिखेर क्लेम्स गर्न मिल्दैन, त्यसपछि एक्जामिनेसन अफ क्लेम, क्लेमको डिसिजन प्रोसिजर, त्यसपछि compensation cap per person, त्यसपछि म्याक्सिमम कम्पन्सेसन लिमिट, त्यसपछि अकाउन्ट्स पनि मेन्टेन गर्नुपर्छ र अडिट पनि गर्नुपर्छ। Procedure if license is revoked, र यदि लाइसेन्स रिभोक भयो भने चाहिँ कस्तो प्रोसिजर लगाएर चाहिँ यसरी कम्पन्सेसनहरू दिन्छ, त्यस्ता कुराहरू चाहिँ राख्नु पर्यो। अब बोर्डको रोल इन कम्पन्सेसन भनेर भनेको, सेबनको रोल चाहिँ के हुन्छ त कम्पन्सेसन फन्डको लागि भनेर भनेको छ।
If the stock exchange, यदि स्टक एक्सचेन्ज चाहिँ fails to establish or operate a compensation fund or does not pay the required compensation, the board may establish and operate the fund or arrange for the compensation as per the regulation. Regulation अनुसार नै आफैले यदि स्टक एक्सचेन्जले बनाउँदैन भने उसले आफैले बनाएर र अपरेट गर्न सक्छ भनेर भनेको छ। त्यसपछि लिस्टिङ र डिलिस्टिङ हाम्रो बाइलजहरू छ। अब सेक्युरिटिज लिस्टिङ रिक्वायरमेन्ट र प्रोसेसभित्र के छ भन्दाखेरि फर्स्टमा अर्गनाइज इन्स्टिट्युसनहरूले चाहिँ prospectus, brochures and other documents listing अप्रुभलको लागि अलङ विथ लिस्टिङ फिस चाहिँ सेबोनलाई बुझाउनु पर्यो। त्यसपछि securities must be listed on the NEPSE भनेको स्टक एक्सचेन्जमा चाहिँ ट्रेडिङको लागि चाहिँ लिस्ट हुनेछन्। त्यसपछि एप्लिकेसनमा नेसेसरी डकुमेन्ट र फिजहरू हुनुपर्नेछ भनेर भनिदिएको छ, त्यो सेमै भइहाल्यो। त्यसपछि नेप्सेले चाहिँ एडिसनल डकुमेन्टहरू पनि माग्नेछ र सेक्युरिटिजहरू चाहिँ लिस्ट गर्नुपर्नेछ within 30 days if the application complete। यदि एप्लिकेसन कम्प्लिट छ भने चाहिँ 30 दिनभित्र चाहिँ हाम्रो सेक्युरिटिजहरू लिस्ट गर्नुपर्नेछ भनेर भनेको छ। जेनरली 30 दिन आइरहेको हुन्छ, 30 दिनभित्र चाहिँ उसले चाहिँ सेक्युरिटिज लिस्ट गर्नेछ। त्यसपछि listing agreement after meeting requirement नेप्सेले sign गर्नुपर्नेछ लिस्टिङ एग्रिमेन्ट वान्स सबै फी तिरिसकेको छ भने। त्यसपछि बोनस एन्ड राइट सेयर भनेको छ, त्यो भनेको लिस्टेड इन्स्टिट्युसनले चाहिँ अप्लाई गर्नुपर्छ लिस्ट गर्नलाई बोनस र right shares providing necessary meeting resolution। Listing चाहिँ 7देखि 15 दिनभित्र कम्प्लिट हुनेछ। जेनरल इनिसियल फर्स्टवाला लिस्टिङ थियो, त्यो चाहिँ 30 दिनभित्र गर्नु पर्थ्यो भने अभियसली बोनस र राइट सेयरवाला लिस्टिङ चाहिँ 7देखि 15 दिनभित्र गर्नुपर्छ। गभर्मेन्ट सेक्युरिटिजको भनेर भनेको छ, can be listed by Nepal government अथवा एनआरबीले चाहिँ लिस्ट गराउन सक्छ। डिटेल डकुमेन्टहरू पेस गरेर NEPSE may set special trading procedure त्यसको लागि राख्न सक्छ। रिजेक्सन अफ लिस्टिङ भएको छ भने 7 दिनभित्र इन्फर्म गर्नुपर्छ। Lock in period, the listing application must specify the lock in period for the securities and share details with the registrar central depository। अब त्यो भित्र क्याटेगोरी अफ सेयर हुन्छ नि त, कुनै चाहिँ लक इन पिरियडवाला हुन्छ, कुनै प्रमोटरवाला हुन्छ, होइन? त्यस्तो हो भने चाहिँ त्यसले एप्लिकेन्टले चाहिँ क्लियरली लेखिदिनु पऱ्यो कि कुन कुन चाहिँ हाम्रो लक इन पिरियडवाला सेयर हो अनि कुन कुन चाहिँ हाम्रो प्रपर सेयरहरू भनेको प्रपर ट्रेडिङ गर्न सकिने सेयर्सहरू हो। त्यसपछि सेक्युरिटिजको सस्पेन्सन, डिलिस्टिङ र रिलिस्टिङको प्रोभिजन चाहिँ यसमा हाम्रो पुरानो के अरे इक्जाममा क्वेसन आइसकेको छ, त्यसैले हामी अलि ध्यान दिएर पढौँ। त्यो भनेको चाहिँ सस्पेन्सन फर्स्टमा चाहिँ कुन केसमा चाहिँ सस्पेन्सन हुनसक्छ भनेर भनेको छ। नेप्सेले सस्पेन्ड गर्न सक्छ लिस्टिङ ड्यु टु के के, यदि नन पेमेन्ट गरेको छ भने, नन पेमेन्ट भनेको उसको फिजहरू तिरेको छैन, अनि त्यसपछि फिजहरू तिरेको छैन अथवा रिपोर्टिङ गरेको छैन अथवा रिपोर्टिङ गलत गरेको छ अथवा मिसिङ इन्फर्मेसन छ, गलत इन्फर्मेसन दिएको छ अथवा इन्करेक्ट रिपोर्टिङ गरेको छ भने त्यसपछि सस्पेन्सन चाहिँ अप टु लास्ट सस्पेन्सन चाहिँ 3 महिनासम्म गराउन सक्छ। सस्पेन्सन 3 महिनासम्म गराउन सक्छ and can be lifted once the issue is resolve। एकचोटि इस्यु रिजल्भ भएपछि मात्र, त्यो इस्यु रिजल्भ भएपछि मात्र त्यसलाई रिलिस्टिङ अथवा त्यो डिलिस्टिङको अथवा लिस्टिङको जुन हाम्रो ब्यान टेम्पोररी ब्यान थियो त्यो चाहिँ हामीले लिफ्ट गर्न सकिन्छ भनेर भनेको छ। सिम्पली कति कतिखेर चाहिँ लिस्टिङ चाहिँ सस्पेन्ड हुनसक्छ भनेर भनेको छ भन्दाखेरि यदि उसले पेमेन्ट गर्नु पर्यो त्यो 0.03% अफ के अरे ट्रान्जेक्सनहरू चाहिँ जुन ब्रोकरहरूले तिर्नुपर्ने थियो नि त, त्यो तिरेको छैन भने, सरी यो लिस्टिङवाला कुरा हो नि त। यदि कुनै पनि पेमेन्ट गर्नुपर्ने कुरा छ लिस्टेड एन्टिटिजहरूले भने त्यो पेमेन्टहरू गरेको छैन अनि रिपोर्टिङ गर्दाखेरि इन्करेक्ट रिपोर्टिङ गरेको छ अथवा मिसिङ इन्फर्मेसन गरेको छ भने त्यो पर्टिकुलर केसमा चाहिँ सस्पेन्सन 3 महिनासम्म गर्न सकिन्छ र त्यस्तो सस्पेन्सन चाहिँ लिफ्ट गरिनेछ वान्स त्यो सबै इस्यु रिजल्भ भएपछि त्यसपछि भोलिन्ट्री डिलिस्टिङ, आफै गएर चाहिँ कतिखेर डिलिस्ट गर्न सक्छ अथवा कसरी हुन्छ भन्यो भने चाहिँ organization can voluntary delist by submitting, voluntary delist गर्न सक्छन् तर सबमिट गर्नुपर्छ रिक्वेस्ट सबमिट गर्नुपर्छ र पेन्डिङ फिजहरू तिर्नुपर्छ। त्यसपछि डिलिस्टिङ ह्याप्पेन हुन्छ 30 दिनभित्र, 30 दिनैभित्र। फर्स्टमा इनलिस्टिङ गर्दाखेरि पनि 30 दिन लाग्छ भनेको थियो नि त, त्यसैले डिलिस्टिङ गर्दाखेरि पनि 30 दिन लाग्छ भन्नु पऱ्यो। त्यसपछि म्यान्डेटरी डिलिस्टिङ भन्ने कुरा आएको छ। त्यो भनेको चाहिँ securities can be delisted due to bankruptcy, regulatory action अथवा मर्जर। तिनवटा कुरा छ: bankruptcy, merger, regulatory action, bankruptcy, merger, regulatory action, bankruptcy, merger, regulatory action. The institution can explain the suspension before delisting भनेर भनेको छ। उसलाई अपर्च्युनिटी बिङ हर्ड चाहिँ दिनु पऱ्यो भन्ने कुरा हो। त्यसपछि publication: any suspension or delisting will be publicly announced via newspaper or NEPSE website भनेको छ। त्यसपछि relisting: an institution can apply for relisting after one year if the securities were delisted भनेर भनेको छ। NEPSE will review the financial status and improvement before relisting within 30 days भनेको उसले एक वर्ष पछि चाहिँ उसले रिलिस्ट गर्न सक्छ र रिलिस्ट गर्दाखेरि उसको फाइनेन्सियल स्ट्याटस र के अरे उसको इम्प्रुभमेन्टहरू राख्न सक्छ, किनकि डिलिस्टिङको कज भनेको मर्जर, ब्याङ्क्रप्सी र रेगुलेटरी एक्सन, मर्जर, ब्याङ्क्रप्सी र रेगुलेटरी एक्सन मध्ये एउटा कुरा हो नि त। त्यसपछि सेक्युरिटिज बिजनेस पर्सन आयो। सेक्युरिटिज बिजनेस पर्सनले पेस्ट, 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 पेस्ट याद गर्नु पऱ्यो यसमा। त्यो भनेको के छ भन्दाखेरि license requirement and securities business भनेको छ। Companies or bodies must obtain license from board, must obtain license from board before engaging in securities business. यदि सेक्युरिटिज बिजनेसमा इङ्गेज हुनु छ भने लाइसेन्स अब्टेन गर्नुपर्छ। No one is allowed to operate without license. त्यसपछि एप्लिकेसन जुन सबमिट गर्छौँ सेक्युरिटिज बिजनेस पर्सनवाला, जो स्टक एक्सचेन्जवाला थियो, हाम्रो माथि कति सेक्सनमा थियो भन्दाखेरि हाम्रो 36बाट अनि 36, 37, 38मा थियो नि त। 38मा जुन हामीले राखिरहेको थियौँ, त्यसमा चाहिँ के के राख्नु पर्ने भने तिनवटा प्रोभिजन, एसिएलको तिनवटा प्रोभिजन, दुईवटा त सफिसियन्ट छ भनेर, त्यो भनेको 5 करोडको पेड क्यापिटल र इन्फ्रास्ट्रक्चर सफिसियन्ट छ भनेर, अनि त्यसपछि सिस्टम अफ ट्रेडिङहरू र गभर्निङ डकुमेन्टहरू, यो कुरा चाहिँ उसको एप्लिकेसनमा हुनु थियो पर्थ्यो भने अब यसमा चाहिँ जुन हाम्रो सेक्युरिटिज बिजनेसको एप्लिकेसन छ, application must be submitted with the details and document. त्योभित्र पेस्ट हुनुपर्छ। पी भनेको proof of ability to operate, proof of ability to operate, proof of ability to operate. त्यसपछि एबाट एजेन्टको अपोइन्टमेन्ट र कोलाबोरेसन डिटेल, एजेन्टको अपोइन्टमेन्ट र कोलाबोरेसन डिटेल। त्यसपछि एसपिएएस, एसबाट चाहिँ के अरे स्टक एक्सचेन्ज, स्टक एक्सचेन्जको मेम्बरसिप, स्टक एक्सचेन्जको मेम्बरसिप, स्टक एक्सचेन्जको मेम्बरसिप र मेम्बरसिप रिकमेन्डेसन, स्टक एक्सचेन्जको मेम्बरसिप रिकमेन्डेसन भनेको ऊ चाहिँ पछि गएर चाहिँ स्टकको एक्सचेन्जको मेम्बरसिप पाउँछ भनेर कुनै रिकमेन्डेसन लेटर राखिदिनु पर्यो। त्यसपछि टीबाट चाहिँ टाइप अफ सेक्युरिटिज बिजनेस। त्यसपछि एस सर्लक्क हामीले के पनि बुझ्न सक्यौँ, पास्ट भनेर पनि भन्दा हुन्छ, पास्ट डकुमेन्टहरू लग्नुपर्छ। पी भनेको proof of ability to operate, एबाट ability एजेन्टको appointment and एजबाट एजेन्टको अपोइन्टमेन्ट र कोलाबोरेसन डिटेल, एसबाट चाहिँ स्टक एक्सचेन्जको मेम्बरसिप रिकमेन्डेसन, स्टक एक्सचेन्जको मेम्बरसिप रिकमेन्डेसन, टीबाट टाइप्स अफ सेक्युरिटिज बिजनेस। त्यसपछि जाउँ, बोर्डले एप्लिकेसन रिभ्यू गर्छ र ग्रान्ट लाइसेन्स गर्छ यदि required qualification including financial status, experience and social standing meet गर्छ भने बिजनेसको licence. Only public limited company र कर्पोरेट बडिजहरूले चाहिँ can receive the license for the certain business activities. Public company, limited company र कर्पोरेट बडिजहरूले मात्र पाउँछ। त्यसपछि बोर्डले चाहिँ त्यो सेभेनले चाहिँ टर्म्स एन्ड कन्डिसनहरू स्पेसिफाई गर्न सक्छ based on market conditions and इन्भेस्टर्सको interest. Licence एन्टिटिजले comply गर्नुपर्छ, बोर्डले टर्म्सहरू मोडिफाई गर्नुपर्छ। कुन कुन केसमा रिफ्युजल गर्न सक्छ भन्दाखेरि आइआई if कन्डिसनमा होइन, आइआइएफ, त्यो भनेको incomplete documentation, insolvent company, त्यसपछि चाहिँ त्यसपछि applicant fails eligibility criteria, applicant fails eligibility criteria, applicant fails eligibility criteria। त्यसो भए कम्पनी इन्सल्भेन्ट भयो भने, कम्पनी इन्सल्भेन्ट भयो भने अथवा इन्कम्प्लिट डकुमेन्टेसन छ भने, इन्कम्प्लिट डकुमेन्टेसन छ भने अथवा एप्लिकेन्ट चाहिँ फेल गर्छ एलिजिबिलिटी क्राइटेरिया मिट गर्ने, एप्लिकेन्ट फेल गर्छ एलिजिबिलिटी क्राइटेरिया मिट गर्न। त्यसपछि 62 and 63, securities business। BFI may न may only conduct securities business through subsidiary company। बिएफआइजहरूले चाहिँ यदि सेक्युरिटिज बिजनेस कम, यो चाहिँ भर्खर आएको कुरा हो। अनि बल्ल नबिलले आफ्नो सेक्युरिटिज बिजनेस भनेको क्यापिटल, क्यापिटल होइन, त्यसकोले चाहिँ आफ्नो ब्रोकर खोलेको थियो, होइन? त्यहीवाला केस हो। त्यो भनेको बिएफआइजले आफ्नो, यदि बिएफआइजहरूले सेक्युरिटिज बिजनेस गर्नु पऱ्यो भने जस्तै क्यापिटल खोल्छन्, त्यस्तै ब्रोकरहरू टाइप खोल्नु पऱ्यो भने उसले के गर्नुपर्छ? थ्रु सब्सिडरी कम्पनीज मात्र खोल्न सक्छ as prescribed by the Government of Nepal। त्यसपछि टाइप्स अफ सेक्युरिटिज बिजनेस याद गर्नु पऱ्यो। त्यो भनेको securities brokerage, securities brokerage, securities trader, issue and sales manager, issue and sales manager, issue and sales manager, investment management, fund management, investment management। तिनवटा म्यानेजमेन्ट रहेछ, एउटा इन्भेस्टमेन्ट फन्ड, अर्को इस्यु एन्ड सेल्स, होइन? अनि त्यसपछि सेक्युरिटिजसँग रिलेटेड तिनवटा, एउटा डिपोजिटरीको काम, अर्को ब्रोकरेज र ट्रेड। तिनवटा इन्भेस्टमेन्ट, तिनवटा सेक्युरिटिज, अर्को अकाउन्ट सेटलमेन्ट र मार्केट मेकिङ। तिनवटा सेक्युरिटिज, तिनवटा इन्भेस्ट के अरे, तिनवटा म्यानेजमेन्ट, तिनवटा सेक्युरिटिज, तिनवटा म्यानेजमेन्ट। तिनवटा म्यानेजमेन्ट भनेको issue and sales management, fund management, investment management। अनि तिनवटा सेक्युरिटिज भनेको सेक्युरिटिज डिपोजिटरीको काम, अनि सेक्युरिटिज ब्रोकरेज, सेक्युरिटिज ट्रेड, अनि त्यसपछि अकाउन्ट सेटलमेन्ट, मार्केट मेकिङ र त्यसपछि इन्भेस्टमेन्ट कन्सल्टेन्सी भइहाल्यो। 64 र 65, agent requirement for the securities business। Following securities business person must appoint at least one person to act as agent before obtaining license भनेको फलोइङ सेक्युरिटिज बिजनेस पर्सनहरूले चाहिँ अपोइन्ट गर्नुपर्छ एटलिस्ट वान पर्सनलाई to act as a agent before obtaining license भनेर भनेको छ। को कोलाई भन्दाखेरि सेक्युरिटिज ब्रोकरहरूलाई, अनि सेक्युरिटिज ट्रेडर अथवा कन्भेस्टमेन्ट कलेक्टिभ इन्भेस्टमेन्ट स्किम र इन्भेस्टमेन्ट फन्ड म्यानेजर। त्यो भनेको फलोइङ सेक्युरिटिज बिजनेस योले चाहिँ हामीले के गर्नुपर्छ? एजेन्ट चाहिँ अपोइन्ट गर्नुपर्छ। ब्रोकरले एजेन्ट अपोइन्ट गर्नुपर्छ, सेक्युरिटिज ट्रेडरले एजेन्ट अपोइन्ट गर्नुपर्छ, कलेक्टिभ इन्भेस्टमेन्ट स्किमले एजेन्ट अपोइन्ट गर्नुपर्छ र इन्भेस्टमेन्ट फन्ड म्यानेजमेन्टले आफ्नो एजेन्ट भनेको कुन मुख्य व्यक्ति को, कसले कसरी रन गर्ने भन्ने कुरा। त्यसपछि formal agent appointment procedure चाहिँ के छ भन्दाखेरि एजेन्ट चाहिँ रजिस्टर्ड विथ बोर्ड हुनुपर्छ र both securities firm and agent must notify the board। The board issues agent registration certificate and must be informed within with of any agent termination। The firm is responsible for the actions भनेर भनेको छ। यसमा एजेन्टका कुराहरू पनि लेखेको छ। सिम्पली रजिस्टर्ड विथ बोर्ड हुनुपर्छ र बोथ एप्लिकेसन दिनुपर्छ, अनि एजेन्टमा चाहिँ रजिस्टर्ड हुन्छ। अनि त्यसपछि बोर्डले चाहिँ रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्छ र बोर्डलाई चाहिँ इन्फर्म गर्नुपर्छ यदि कुनै पनि एजेन्टको टर्मिनेसन भयो अथवा अपोइन्टमेन्ट भयो भने। त्यसपछि फर्म चाहिँ रेस्पोन्सिबल हुन्छ एजेन्टको एक्सन्सको लागि भनेर भनेको छ, फर्मलाई रिप्रेजेन्ट गर्नलाई। मिनिमम क्यापिटल भनेको चाहिँ बियुएफएम हो। बियुएफएम, बिइयुएफएम भनेको बीबाट ब्रोकर, ईबाट एक्सचेन्ज, युबाट अन्डर राइटर, एफबाट चाहिँ फन्ड म्यानेजमेन्ट, एमबाट म्युचुअल फन्ड भइहाल्यो, होइन? यसरी चाहिँ 2 5 2 5 7 20 200, 2 5 7 20 200 करोड बन्दै भइहाल्यो। यो 67मा मिनिमम क्यापिटल रिक्वायरमेन्ट। अब यसमा चाहिँ सानो साना कुराहरू छन्। द बोर्डले चाहिँ मेन्टेन गर्नुपर्ने छ लाइसेन्स सेक्युरिटिज फर्महरूको एन्ड फर्मल एजेन्टको डिटेलहरू, त्यसको नेम, एड्रेस, लाइसेन्स डिटेल्स र एजेन्ट इन्फर्मेसन र बिजनेस रेकर्ड राखेर सेक्युरिटिज फर्म्स इन्फर्म बोर्डलाई इन्फर्म गर्नुपर्ने छ। सेक्युरिटिज फर्म्सहरूले चाहिँ सेक्युरिटी बिजनेस पर्सनले आफ्नो अपरेसन सिज गर्यो भने, एजेन्टले रिजाइन गर्यो भने अथवा चेन्ज रजिस्टर्ड डिटेलहरू चेन्ज गर्यो भने। अब म्युचुअल फन्डको कुरा गरौँ। Mutual fund collective investment scheme भनेर भन्छ, सिआइएस, कलेक्टिभ इन्भेस्टमेन्ट स्किम। फर्स्टमा लाइसेन्सको लागि के गर्नुपर्छ भन्दाखेरि पहिला collective, no person can operate CIS, no person अथवा entity can operate CIS without permission of the सेभेन सेभेनको पर्मिसन बिना अपरेट गर्न मिल्दैन। विदाउट अप्रुभल के के चाहिँ गर्न मिल्दैन त भनेर भनेको छ भन्दाखेरि एउटा इन्भाइट गर्न सक्दैन public participation through ad, offer or any communication, direct अथवा इन्डाइरेक्ट। मेरो यो फन्डमा सिआइएसमा चाहिँ तपाईँ पार्टिसिपेट गर्नु भनेर चाहिँ इन्भाइट, पब्लिक इन्भिटेसन दिन सक्दैन, पब्लिक इन्भिटेसन दिन सकिँदैन, पब्लिक इन्भिटेसन दिन सकिँदैन। त्यसपछि opinion, advice or consultancy for investing in CIS, सिआइएसमा invest गर्नु भनेर चाहिँ त्यसमा के अरे त्यसको लागि ओपिनियन, एडभाइस अर कन्सल्टेसन चाहिँ प्रोभाइड गर्न मिल्दैन। Providing opinion, advice or consultation for investing in CIS भनेर भनेको छ। त्यसपछि जाउँ हामी, कुनै पनि भोइलेसन भयो भने चाहिँ त्यसलाई अफेन्स मानिन्छ। दुईवटा कुरा मात्र, एउटा पब्लिक इन्भिटेसन फर पार्टिसिपेसन गर्न मिल्दैन, अर्को त्यसमा चाहिँ इन्भेस्ट गर्नु भनेर कुनै पनि एडभाइस, कन्सल्टेसन अथवा ओपिनियन दिन मिल्दैन। अनि लाइसेन्स बिना अपरेट गर्न मिल्दैन, लाइसेन्स बिना यो यो काम गर्न मिल्दैन। त्यसपछि बोर्डको पर्मिसन टु अपरेट सिआइएस भनेको छ। Application: scheme manager must apply to the board। बोर्डलाई apply गर्नुपर्ने छ स्किम म्यानेजरले बिफोर अपरेटिङ सिआइएस। एप्लिकेसनमा चाहिँ के के कुरा हुनुपर्छ भन्दाखेरि prescribed format, details and fees भनेर यो चाहिँ राख्नुपर्छ। त्यसपछि रजिस्ट्रेसन र पर्मिसन टु अपरेट गर्नको लागि चाहिँ त्यो एप्लिकेसन दिन सकिन्छ। बोर्डले डिसिजन 90 दिनभित्र दिनेछ। बोर्डले त्यस्तो के अरे इन्भेस्टमेन्ट स्किमलाई चाहिँ रजिस्ट्रेसन गर्ने पर्मिसन अथवा रजिस्ट्रेसन चाहिँ 90 दिनभित्र गर्नेछ। After inquiry and examination, grant permission to operate within 90 days, within 90 डेजभित्र चाहिँ उसले के अरे दिनेछ पर्मिसन। त्यसपछि पावर टु कल, उसले इन्फर्मेसन, एडिसनल डकुमेन्ट्सहरू अथवा एक्सप्लेनेसनहरू माग्न सक्छ। Permission will not be granted until such additional document provide गर्छ। कन्डिसन इन पर्मिसन भनेको छ। बोर्ड मे इम्पोज के अरे कन्डिसनहरू, यो terms and condition, additional document त जेमा नि हालिदिने, एप्लिकेसन र उसले इन्क्वायरी र रिभ्यू गर्छ भन्ने पनि जेमा पनि हालिदिने। Board may impose terms and condition such as issuing certificate of participation to the investors in के scheme manager must define operational terms and कन्डिसनहरू आफ्नो डिफाइन गर्नुपर्छ। Condition relating to such issue participation सर्टिफिकेटहरूसँग related condition लेख्नु दिनुपर्छ र बोर्डसँग अथोरिटी हुन्छ त्यस्तो टर्म्स एन्ड कन्डिसनहरू मोडिफाई गरिदिने। त्यसपछि अपरेसन अफ सिआइएस भनेर भनेको छ। Scheme manager may operate single अथवा मल्टिपल स्किमहरू अपरेट गर्न सक्छ भनेर भन्यो। जस्तै कुमारीले कुमारी बनाउनु लगानी योजना थियो अनि उसको ओपन एन्डेड पनि थियो, क्लोज एन्डेड पनि थियो नि त। त्यसैले उसले सिङ्गल अथवा मल्टिपल स्किम गर्नुपर्छ under different types or name as prescribed, तर इच फन्डको लागि चाहिँ सेपरेट अप्रुभल लिनुपर्छ र must enter into agreement with the depository। त्यो केसमा त उसले आफै डिपोजिटरीको रोल लिएको थियो होइन, किनकि क्यापिटल थियो नि त ऊ त। कुमारी क्यापिटल चाहिँ फन्ड म्यानेजर पनि भएको थियो, डिपोजिटर पनि भएको थियो। अनि त्यसपछि must enter into agreement with depository before operation भनेको छ। त्यसपछि रिभोकेसन अथवा क्यान्सलेसन अफ पर्मिसन भनेको छ। Grounds for revocation: board may cancel permission। बोर्डले चाहिँ पर्मिसन क्यान्सल गर्न सक्छ यदि के के कन्डिसन भयो भने भनेर भनेको छ। एमा याद गर्ने हो भने एमआई भ्याट भनेर याद गर्न सकिन्छ। एमआईलाई भ्याट लाग्यो, एमआईलाई भ्याट लाग्यो। एमबाट चाहिँ के, यदि फल्स अथवा मिसलिडिङ इन्फर्मेसन, मिसलिडिङ अथवा फल्स इन्फर्मेसन चाहिँ सबमिट गर्यो भने, अनि त्यसपछि आईबाट चाहिँ स्किम चाहिँ इन्ट्रेस्ट अफ the पार्टिसिपेन्ट्समा अपरेट गर्न सकेन भने, अनि भीबाट चाहिँ भोलेसन अफ एक्ट गर्यो भने भिएबाट, अनि त्यसपछि टीबाट टर्म्स एन्ड कन्डिसन फुलफिल गरेन भने, MI VAT, MI VAT, MI VAT, एमबाट चाहिँ मिसलिडिङ अथवा फल्स इन्फर्मेसन दियो भने, अनि त्यसपछि आईबाट interest of the पार्टिसिपेन्टमा चाहिँ अपरेट गरेको छैन भने स्किमलाई, त्यसपछि चाहिँ VAT, V violation of act, rules र बाइलजहरू भयो भने, टीबाट टर्म्स एन्ड कन्डिसन चाहिँ प्रपरली फुलफिल गरेन भने। त्यसपछि इन्क्वायरी बिफोर रिभोकेसन भनेको छ। Specially in public interest cases, board may conduct inquiry, board may conduct inquiry with scheme manager and depository directors and employees involved भनेको छ। Inquiry before revocation, specially in the public interest case।
बोर्डले इन्क्वायरी कन्डक्ट गर्न सक्छ स्किम म्यानेजरलाई, डिपोजिटर र डाइरेक्टर र इम्प्लोइलाई भनेको छ। त्यसपछि आफ्टर रिभोकेसन भनेको छ, transfer, board may transfer scheme to the another scheme manager and close the scheme and to ensure the refund of the investment plus return to the पार्टिसिपेसनको लागि भनेर भनेको छ। Closure procedure, closure certificate as prescribed हुनेछ। त्यसपछि अपरेसनल प्रोभिजन अफ सिआइएस के हुन्छ। त्यसपछि क्यान्सलेसन मात्रै, रिभोकेसन अफ लाइसेन्स, पर्मिसन चाहिँ क्यान्सल गरेको त एउटा स्किमको, यता चाहिँ के थियो क्यान्सलेसन है। त्यो एन्टायर के अरे कति कुन कुन कन्डिसनमा चाहिँ त्यो एन्टायर स्किमै क्यान्सल हुन्छ, त्यो चाहिँ बोर्डको डिस्क्रिसनमा हो। यी तलको चाहिँ यदि के के गर्यो भने चाहिँ क्यान्सल हुनेवाला हो। यसलाई यसरी बुझौँ, रिभोकेसन अर क्यान्सल, माथि पर्मिसन हो, तल लाइसेन्स हो। पर्मिसन र लाइसेन्स लगभग एउटै हुन्छ, तैपनि छुट्टा छुट्टै दिएको छ। यो एडिसनल कन्डिसन जसरी मानौँ माथि एमआई भ्याट थियो। अब अपरेसनल प्रोभिजन के के छ भनेर भन्दाखेरि यो त सिम्पल जे जे हुन्छ के अरे म्युचुअल फन्डमा त्यो त्यो कुराको म्याटर्स कभर गर्नुपर्छ उसको रेगुलेसनहरूले भनेर भनेको छ। सेमी स्टक एक्सचेन्जले आफ्नो रेगुलेसन बनाउँथ्यो नि त, त्यस्तै यता पनि कलेक्टिभ इन्भेस्टमेन्ट स्किमले आफ्नो रेगुलेसन बनाउनेछ भनेर भनेको छ। All CIS operation must be carried out in the best interest of participants. अनि त्यसपछि चाहिँ matters to be covered by regulation भनेको regulation governing CIS must include के के, रजिस्ट्रेसन र फर्स्टमा रजिस्ट्रेसन कसरी गर्ने, यो भनेको सेबनले छुट्टै रेगुलेसन बनाउँछ भनेर भनेको। सेबनले चाहिँ आफ्नो छुट्टै रेगुलेसन बनाउन सक्नेछ के को लागि, जस्तै स्टक एक्सचेन्जको लागि बनाउन सक्थ्यो भने त्यस्तै कलेक्टिभ इन्भेस्टमेन्ट स्किमको लागि अहिले हामीले त्यसको रेगुलेसन पनि पढ्छौँ, त्यो छुट्टै बनाइसकेको छ। र यो भित्र के के हुन्छ, कलेक्टिभ इन्भेस्टमेन्ट स्किमभित्र जे जे छ त्यो सबै कुराहरू यही भित्र छ। अब matters to be covered by the regulation के के छ भन्दाखेरि रजिस्ट्रेसन र पर्मिसन प्रोसिजरहरू भइहाल्यो। त्यसपछि स्ट्रक्चर र स्ट्याटस अफ स्किम के हुन्छ, roles, duty, responsibility of the scheme manager, depositor र पार्टिसिपेन्ट्स के हुन्छ, प्रमोसन र distribution and marketing of management, त्यसको प्रमोसन, डिस्ट्रिब्युसन र market management, issue pricing र डिस्काउन्ट अफ the unit के हुन्छ, provision for loans and advances के हुन्छ, रेकर्ड किपिङ चाहिँ कसरी राख्नुपर्छ, ensuring transparency, transaction and financial position, inspection अथवा अडिट अफ रेकर्ड्स गर्न पाउँछ सेबनले। पिरियड अफ रिपोर्टिङ कति हुनुपर्छ, जस्तै 1 1 1 मन्थ हुन्छ नि त स्किमको लागि त होइन, एनएभी पब्लिस गर्ने होला, अनि एनुअल रिपोर्ट त एनुअल्ली नै उसले पेस गर्छ। त्यसपछि फिज, चार्ज र रेमुनरेसन स्ट्रक्चर के हुन्छ, अनि त्यसपछि इन्भेस्टमेन्ट र फन्ड म्यानेजमेन्ट पोलिसिजहरू के के हुन्छ भनेर भनेको छ। सिम्पली मेन मेन काम चाहिँ के के हुन्छ त्यो त्यो याद गर्नु पर्यो। अनि त्यसबाट पहिला रजिस्ट्रेसनदेखि लिएर स्ट्याटस के हुन्छ, रोल्स एन्ड रेस्पोन्सिबिलिटी, प्रमोसन कसरी गर्ने, त्यसको मार्केटिङ कसरी गर्ने, अनि त्यसपछि इस्यु प्राइसिङहरू कसरी हुन्छ, डिस्काउन्ट हुन्छ, loans and advance, accounting, auditing, अनि त्यसपछि inspection, periodic reporting, accounting, auditing, reporting जस्ता, अनि फी चार्जेस र रेमुनरेसन, अनि त्यसपछि इन्भेस्टमेन्ट फन्ड र म्यानेजमेन्ट पोलिसिजहरू। अब cancellation of collective investment scheme भनौँ, यदि लन्च गर्न सकेन भने 3 महिनाभित्र, अथवा भोइलेसन त म्यान्डेटरी भइहाल्यो होइन, यदि लन्च गर्न सकेन भने 3 महिनाभित्र, यदि लन्च गर्न सकेन भने 3 महिनाभित्र, फ्रिक्वेन्ट भोइलेसन भयो भने, त्यसपछि अप्रुभल क्यान्सल भयो भने माथि भनेको सेक्सन अनुसार, त्यो भनेको सेक्सन 74 थियो होइन, 74मा अप्रुभलै क्यान्सल भयो भने, त्यसपछि चाहिँ अनेबल टु अपरेट, अपरेटै गर्न सकेन भने, अनि त्यसपछि डिमान्ड गर्यो भने कसले, 75%हरूले डिमान्ड गर्यो भने एनएभी अथवा 50% of the unit holder, number of unit holder चाहिँ 50%, अनि त्यसपछि एनएभी रिप्रेजेन्टेटिङ 75%। फर्स्टमा चाहिँ स्किम चाहिँ 3 महिनाभित्र यदि आफ्टर अब्टेनिङ अप्रुभल 3 महिनाभित्र अपरेट गर्न सकेन भने, स्किम चाहिँ लन्च गरेन within 3 months after the approval, त्यसपछि frequent violation of the directors or orders गर्यो भने, त्यसपछि approval granted for the operation चाहिँ क्यान्सल भएको छ भने माथि सेक्सन 74 अनुसार, त्यो भनेको एमआई भ्याट अनुसार, त्यसपछि चाहिँ स्किम चाहिँ unable to operate due to occurrence of unforeseen situation आएका कारणले स्किम चाहिँ अपरेट गर्न सक्दैन भने, अनि 50% of the unit holder, 50% of the unit holder र representing 75% of NAV demand cancellation। यो 75% याद गर्न गाह्रो छैन, किनकि अपरेसनल कुराहरू रेगुलेसन बनाउँछ भन्ने कुरा यसैमाथि हो। अब रुल्सले चाहिँ भने हो नि त यो क्यान्सलेसन अफ लाइसेन्स कतिखेर हुन्छ भनेर। त्यसैले 75मा अपरेसनल छ, याद गर्नु। 76मा हाम्रो बिजनेस अपरेसन, बिजनेस स्ट्यान्डर्ड। त्यसो भए हाम्रो अपरेसन अफ सिआइसी सिआइएस चाहिँ 71देखि 75सम्म जाने भयो। 76 यो पनि धेरैचोटि आइसक्यो, आरटिपीमा पनि आइसक्यो, पास्ट क्वेसनहरूमा पनि छ। त्यसैले हामी सर्लक्कै पढेर भ्याउँ। त्यो भनेको यो याद गर्दाखेरि चाहिँ स्किल्ड एन्ड कमिटेड इम्प्लोइहरूले रिकर्ड मेन्टेन गर्छन् दुई हाई लेभल कस्टमरको चाहिँ, दुईवटा हाई कस्टमरको चाहिँ स्किल्ड र कमिटेड इम्प्लोइजहरूले मेन्टेन गर्छन् रिकर्ड भनेर भनेको छ। स्किल्ड भनेको चाहिँ क्यारी आउट गर्नुपर्छ बिजनेसहरू भनेको सेक्युरिटिज बिजनेस पर्सनले चाहिँ आफ्नो बिजनेस चाहिँ क्यारी आउट गर्नुपर्छ with proper skills, care and diligence, proper skills, care and diligence, proper skills, care and diligence, proper skills, care and diligence लगाएर। त्यसपछि इन्स्योर गर्नुपर्छ प्रोभिजन्स चाहिँ बनाइएको छ फुलफिल कमिटमेन्टहरू फुलफिल गर्नलाई made regarding the securities business, ensuring provisions are made, ensuring provisions are made to fulfill the commitments made regarding the securities business भनेर भनिहाल्यो। यहाँबाट कमिटमेन्ट्सहरू चाहिँ उसले के अरे फुलफिल प्रोभिजनहरू बनाएको छ, उसले आफ्नो कमिटमेन्ट फुलफिल गर्छ भनेर भन्यो। त्यसपछि चाहिँ इम्प्लोइज भनेको providing training to the employees to enhance the skills and prepare them for efficient securities operation भइहाल्यो। त्यसपछि रेकर्ड छ, रेकर्ड मेन्टेनिङ छ। त्यसपछि properly maintaining the record related to the securities business for the transparency and accountability। त्यसपछि चाहिँ छ हाई स्ट्यान्डर्ड, दुईवटा हाई छ। एउटा हाई क्वालिटीमा चाहिँ अपरेट गर्नुपर्छ सेक्युरिटिज बिजनेस चाहिँ फेयर, ट्रान्सपेरेन्ट, हाई क्वालिटीमा अपरेसन भएको इन्स्योर गर्नुपर्छ। अर्को हाई स्ट्यान्डर्ड अफ अपरेसन भनेको मेन्टेन गर्नुपर्छ, specially related in relation to the stock exchange। Stock exchange रिलेसनमा चाहिँ हाई स्ट्यान्डर्ड अपरेसन मेन्टेन गर्नुपर्छ। अर्को चाहिँ ensuring operation of the securities business चाहिँ फेयर, ट्रान्सपेरेन्ट र हाई क्वालिटीको हुन्छ भनेर इन्स्योर गर्नुपर्छ। त्यसपछि ग्यादरिङ कस्टमर इन्फर्मेसन भनेर भनेको छ। दुईवटा कस्टमर हो नि त यसमा, दुईवटा कस्टमर, त्यो भनेको तिनवटा कस्टमर, दुईवटा हाई तिनवटा कस्टमर, दुईवटा हाई तिनवटा कस्टमर। तिनवटा कस्टमर भनेको एउटा कस्टमरबाट इन्फर्मेसन लिने, अर्को उसलाई एडभाइस दिने। Gathering customer information to understand the investment objective and tailoring the service and tailoring the services। त्यसपछि providing information and advice to help the customer, providing adequate information and advice to help the customer make informed decision about investment, make informed decision about investment। त्यसपछि avoiding conflict of interest, avoiding conflict of interest if exist, disclose to the customers and with the decision make with the decision and make made keeping the customers best interest in mind भनेको कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने सेक्युरिटिज बिजनेसको त्यो कुरा चाहिँ कस्टमरलाई डिस्क्लोज गर्नुपर्नेछ, keeping in mind the best interest of the customer। So तिनवटा कस्टमर, दुईवटा हाई र स्किल्ड कमिटेड इम्प्लोइजहरूले रेकर्ड मेन्टेन गर्छन् दुईवटा हाई, दुई तिनवटा हाई कस्टमरको, दुई तिनवटा हाई कस्टमरको, दुई तिनवटा हाई कस्टमरको, कस्टमरबाट लिने दिने, अनि त्यसपछि कस्टमरलाई चाहिँ डिस्क्लोज गर्ने यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कुनै छ भने। हाई स्किल्स, केयर र डेलिजेन्स लगाएर अपरेटिङ बिजनेस गर्ने, provision related to the fulfillment of commitment चाहिँ बनाइएको छ भनेर इन्स्योर गर्ने, इम्प्लोइजहरूलाई ट्रेन गर्ने, इन्हान्स स्किल गर्नलाई, एफिसियन्ट सेक्युरिटिज बिजनेस अपरेसनलाई रेकर्डहरू मेन्टेन गर्ने, अनि त्यसपछि high standard operation of security business याद गर्ने, अनि अपरेसन चाहिँ फेयर, ट्रान्सपेरेन्ट र हाई क्वालिटीको भइरहेछ भनेर इन्स्योर गर्ने, कस्टमरबाट इन्फर्मेसन ग्यादर गर्ने, इन्भेस्टमेन्ट अब्जेक्टिभ बुझ्नलाई, अनि त्यसपछि तिनीहरूलाई सर्भिसेस दिनलाई, त्यसपछि चाहिँ प्रोभाइडिङ एडुकेट इन्फर्मेसन, हेल्प के अरे एडभाइस गर्नलाई कस्टमरलाई इन्फर्म डिसिजन अबाउट इन्भेस्टमेन्टको लागि। त्यसपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कुनै पनि छ भने त्यो कुरा हटाउनको लागि सेक्युरिटिज बिजनेस पर्सनले कस्टमरलाई त्यो कुराहरू डिस्क्लोज गर्नु पर्यो। र additional principle as prescribe others जहिले नि बिर्सिरहेको हुन्छ, केही कुराहरू चाहिँ आइरहेको छ भने other principles as prescribed by the authority भनेर भनिदिइहाल्ने। त्यसपछि 77मा चाहिँ आइडेन्टिफिकेसन अफ इन्भेस्टर्स भनेको छ र त्यसको ट्रान्जेक्सन प्रोसिजर भनेर भनेको छ। अब यो कन्ट्र्याक्ट नोटसँग रिलेटेड कुरा हो। त्यो जुन हामीलाई ट्रान्जेक्सन गरेपछि मेसेज आउँछ, त्यसैलाई कन्ट्र्याक्ट नोट भन्छ। त्यसैले त्यो भित्र के के कुरा राखेको हुन्छ यसो याद गर्ने, अनि त्यही कुराहरू भनिदिने। र 77मा पहिला चाहिँ के के कुराहरू चाहिँ ट्रान्जेक्सन प्रोसेसमा गर्नुपर्छ भनेर भनेको छ। सेक्युरिटिज बिजनेस पर्सनले फलो गर्नुपर्छ फलोइङ स्टेप्सहरू फलो गर्नुपर्छ। फलोइङ स्टेप्सहरू for legitimate transaction process, legitimate transaction process गराउनको लागि चाहिँ फलोइङ के अरे स्टेप्सहरू फलो गर्नुपर्छ। फर्स्टमा obtain identification of the investors, open and customer account and ensure documentation for proper financial transaction। Transaction गर्न, फाइनेन्सियल ट्रान्जेक्सन गर्नको लागि चाहिँ उसले फर्स्टमा आइडेन्टिफिकेसन अफ इन्भेस्टर्स गर्नु पऱ्यो, त्यसको नाममा अकाउन्ट खोलिदिनु पऱ्यो र उसले सबै केवाइसीसँग रिलेटेड सबै डकुमेन्ट, ट्रान्जेक्सन के अरे के दिएको छ, फाइनेन्सियल ट्रान्जेक्सनसँग रिलेटेड सबै डिटेल दिएको छ। त्यसपछि जस्तै 5 लाखभन्दा माथि कुरा छ भने प्यानै बायोमेट्रिक्सहरू माग्छ, त्यस्तो कुरा छ नि त। त्यो कुराहरू चाहिँ उसले इन्स्योर गरिदिनु पऱ्यो, अकाउन्ट खोलिदिनु पऱ्यो, आइडेन्टिफिकेसन अफ इन्भेस्टर गर्नु पऱ्यो। Upon entering into a contract of purchase, sale अथवा exchange of security, a contract note must be provided। एउटा कन्ट्र्याक्ट नोट चाहिँ must be provided before the market closes the next day। के अरे मार्केट क्लोज हुनुभन्दा अगाडि नै उसले के दिनुपर्छ? कन्ट्र्याक्ट नोट मार्केट क्लोज हुनुभन्दा अगाडि नै के अरे उसले सेक्युरिटी बिजनेसहरूले चाहिँ एउटा कन्ट्र्याक्ट नोट चाहिँ प्रोभाइड गर्नुपर्नेछ for the purchase, sale or exchange of the asset। This must be delivered to the customer if acting as an agent। त्यसपछि if acting as a principal हो भने it should note the के अरे it should note the principal's role and be retained by the SVP भनेको छोडिदिउँ। यो कन्ट्र्याक्ट नोटभित्र के के ट्रान्जेक्सन हुन्छ? पहिला डिटेल्स अफ the SVP हुन्छ, कुन ब्रोकरबाट आएको होइन, त्यो कुराहरू लेखेको हुन्छ। त्यसपछि type of the business, securities business र अपरेसनल लोकेस के हो छ भनेर त्यो लेखिदिएको हुन्छ। त्यसपछि name and address of the receipt of the के अरे नोट भनेको कसको लागि चाहिँ त्यो कन्ट्र्याक्ट नोट दिएको हो भन्ने कुरा, description and quantity of the share, per share value, अनि त्यसपछि कमिसन रेट पेबल, कति कमिसन तिर्नुपर्छ, एप्लिकेबल फी रेट डिस्क्रिप्सन कति छ, सेटलमेन्ट डेट T+2 भित्र गरिदिनु होला भनेर लेखेको हुन्छ नि त, त्यो कुरा भइहाल्यो। अनि कति रुपियाँ तिर्नुपर्छ त्यो पनि लेखिदिएको हुन्छ। अकाउन्ट्स मेन्टेन गर्नुपर्छ, separate customer fund, distinguish customer money for securities purchase, financial statement बनाउनुपर्छ, एसेसिबल फर इन्सपेक्सन हुनुपर्छ, इन्सुरेन्स बनाउनुपर्छ भनेर भनेको छ। आफ्नो के अरे त्यो अपरेसनहरूको अडिटरको अपोइन्टमेन्ट चाहिँ इम्पार्सियल हुनुपर्छ। अनि त्यसपछि डिटेल सबमिट गर्नुपर्छ, फर्म गर्नुपर्छ। अब 81 चाहिँ अलि युनिक छ, त्यो भनेको कहिलेकाहीँ सोध्न सक्छ। रोस्टर अफ अडिटर हो। Roster of auditor 81, the board will maintain के गर्नुपर्छ? बोर्डले चाहिँ एउटा मेन्टेन गर्नेछ रोस्टर अफ एलिजिबल अडिटर। जस्तै एनआरबीले गर्छ, त्यस्तै यता पनि एउटा बोर्डले, सेबोनले चाहिँ एउटा रोस्टर अफ एलिजिबल अडिटरहरू राख्नेछ to be included in this roster।
अडिटरहरूले चाहिँ अप्लाई गर्नुपर्छ सेबोनलाई प्रिस्क्राइब प्रोसिजर अनुसार। Auditor listed in the roster must submit specified information to the board to ensure the compliance with the prescribed standards. Prescribe स्ट्यान्डर्ड्सलाई follow गर्छ भनेर इन्स्योर गर्नलाई चाहिँ उसले प्रिस्क्राइब डकुमेन्टहरू दिनुपर्छ। अडिटरहरूले चाहिँ अप्लाई गर्नुपर्छ सेबोनलाई एज प्रिस्क्राइब प्रोसिजर टु के अरे आफूलाई चाहिँ रोस्टर अफ अडिटरमा इन्क्लुड गराइदिनु भनेर। त्यसपछि सबमिसन अफ के आयो? Submission of accounts and statement by SBP. एसबिपीले चाहिँ आफ्नो अकाउन्ट्सहरू सबमिट गर्नुपर्ने कुरा छ। एसबिपीहरूले आफ्नो डिटेल्स के अरे फाइनेन्सियल रिपोर्टहरू चाहिँ सबमिट गर्नुपर्छ भनेर भनेको छ। र अकाउन्टहरू कति कहिले कहिले सबमिट गर्ने सबैलाई थाहा छ, होइन? त्यो भनेको 6 प्लस 3 प्लस 3 इजिकल्स टु 6 हुन्छ। पुससम्म जानलाई असोजसम्म चाहिँ म्यान्डेटरी। त्यसपछि एक्सटेन्सन गर्न सक्छ 3 महिना भन्ने कुरा हुन्छ नि त सबैमा, त्यो पनि यता पनि सेम छ। 5देखि 25,000सम्मको चाहिँ उसले फाइनहरू लगाउन सक्छ। त्यसपछि in case of incomplete audit, त्यो केसमा चाहिँ अनअडिटेड रिपोर्ट्सहरू चाहिँ सबमिट गर्नु पर्यो। If only enlisted auditor चाहिँ डिटेक्ट भायोलेसन अफ फाइनेन्सियल बाइलजहरू ड्युरिङ अडिटर उसले डिटेक्ट गर्छ भने तिनीहरूले एउटा सेपरेट रिपोर्ट बनाएर बोर्डलाई बुझाउनु पर्यो। अब रेगुलेसन मोनिटरिङ छ, सर्लक्कै पढेर भ्याइदिउँ। यसमा 89 चाहिँ इम्पोर्टेन्ट छ, 89 र 90, होइन? 89मा लाइसेन्स अफ के अरे लाइसेन्स अफ रिभोकेसन छ भने 90मा चाहिँ स्पेसल पावर्स अफ बोर्ड छ, स्पेसल पावर्स अफ बोर्ड छ। अनि त्यसपछि हामी 91बाट चाहिँ कहाँ जान्छौँ? इन्साइडर ट्रेडिङमा। 89 र 90 चाहिँ इम्पोर्टेन्ट। 84मा मोनिटरिङ र रेगुलेसन गर्न सक्छ। The board shall have full powers, the board shall have full powers to regulate and monitor all the activities related to the securities, to develop the capital market and protect investors' interest. अनि त्यसपछि it can delegate the power of stock exchange, SBP and other related entities भनेको चाहिँ इन्सपेक्सन र inquiry. The board can inspect and inquiry into whether the stock exchange, SBP र रिलेटेड एन्टिटिजहरूले चाहिँ कम्प्लाई गर्छ कि लज, रुल्स, बाइलज र डिरेक्टिभ भनेर। The board or its authorized person can inspect the document, data and statements preparing the reports afterward भनेको छ। Demanding information, the board can demand the production of the information. The board can demand production of information, data and statement related to the securities transaction for the relevant bodies भनेर भनेको छ। उसले डिमान्ड गर्न सक्छ डेटाहरू, इन्फर्मेसनहरू, स्टेटमेन्ट भइहाल्यो। त्यसपछि अर्डरहरू इस्यु गर्न सक्छ स्टक एक्सचेन्ज, एसबिपी र रिलेटेड एन्टिटीलाई to comply with the laws, regulation र डाइरेक्टिभ भनेको छ। लाइसेन्स सस्पेन्सन, अब सस्पेन्सन चाहिँ यसरी धेरै पोइन्टहरू होला जस्तो लाग्छ, तर यसको थोरै पोइन्ट छ। त्यो भनेको के छ? If the stock exchange अथवा एसबिपी भोइलेट गर्छ भने एक्ट र बोर्डको डाइरेक्सन, सिम्पली यदि बोर्डको डाइरेक्सन अथवा एक्टलाई भोइलेट गर्छ भने त्यो पर्टिकुलर केसमा बोर्डले सस्पेन्ड गरिदिन सक्नेछ कि license for a specified period. Suspended license do not affect the liabilities incurred before भनेको छ। अब यसमा 89मा रिभोकेसनमा ध्यान दिउँ। 89मा रिभोकेसन, 89मा रिभोकेसन, 89मा रिभोकेसन छ। यसको निमोनिक्स छ, दलहरूले चाहिँ एसएलआर भोइलेट गरे त्यसैले तिनीहरूलाई फाँसी दिउँ। दलहरूले भोइलेट गरे एसएलआर, एसएलआर भोइलेट गरे, दलहरूले भोइलेट गरे एसएलआर, दलहरूले भोइलेट गरे एसएलआर, त्यसैले तिनीहरूलाई फाँसी दिउँ। दलहरूले भोइलेट गरे एसएलआर, त्यसैले तिनीहरूलाई फाँसी दिउँ। दलहरूले भोइलेट गरे एसएलआर, त्यसैले तिनीहरूलाई फाँसी दिउँ। के के भोइलेट गरे भन्दाखेरि डिएएल भनेको डाइरेक्टिभ्स, एक्ट, लज, बाइलजहरू अनि के अरे रुल्सहरू भोइलेट गर्यो भने, अर्को एलबाट लाइसेन्सको टर्म्स एन्ड कन्डिसनहरू भोइलेट गर्यो भने, डीबाट डाइरेक्टिभ्स, एबाट एक्ट, एलबाट लाइसेन्स को टर्म्स एन्ड कन्डिसन। त्यसपछि एसएलआर भनेको stops working as stock exchange अथवा सेक्युरिटिज बिजनेस पर्सनको रूपमा चाहिँ यदि अपरेट गर्न बन्द गर्यो भने, त्यसपछि चाहिँ एलबाट चाहिँ लिक्विडेसनमा गयो भने, if the company is wound up अथवा लिक्विडेसनमा गयो भने, आरबाट चाहिँ रिभोकेसन अफ लाइसेन्सको लागि आफै अप्लाई गर्छ भने, रिभोकेसन अफ लाइसेन्सको लागि आफै अप्लाई गर्छ भने, रिभोकेसन अफ लाइसेन्सको लागि आफै अप्लाई गर्छ भने। अर्को फेज टू भनेको छ। फेज टू के?
फेल्स टु फासीवाला चाहिँ सबै fails to pay require fees, transaction र रिन्युअल विदिन टाइम लिमिट। अनि त्यसपछि fails to appoint agent, fails to appoint agent, fees, agent। अनि त्यसपछि सबमिट के financial transaction and statement submit गर्दैन भने fails to submit, fails to यसरी भन्दाखेरि भइहाल्यो नि त। Dalal violates SLR, Dalal violates SLR, त्यसैले they failed on FASI, they failed on FASI, they failed on FASI। अर्को चाहिँ fails to operate in the interest of the के अरे इन्भेस्टर्स भइहाल्यो, अथवा इन्सल्भेन्ट हुन्छ भने अथवा इन्ट्रेस्ट अफ the इन्भेस्टर्समा चाहिँ अपरेट गर्दैन भने, अगेन्स्ट the interest गर्छ भने। So Dalal violates SLR, so give them फाँसीवाला भन्ने कुरामा के के भयो? डिए भनेको डाइरेक्टिभ्स र एक्ट भइहाल्यो। एलबाट लाइसेन्सको टर्म्स एन्ड कन्डिसन, एसबाट स्टप्स वर्किङ, एलबाट चाहिँ लिक्विडेसनमा जान्छ, आरबाट रिभोकेसन अफ लाइसेन्सको लागि एप्लिकेसन दिन्छ, एफबाट fails to pay fee, required fee, अनि त्यसो फेल्स टु अपोइन्ट एजेन्ट, एसबाट fails to submit financial information, आईबाट इन्ट्रेस्टको अगेन्स्टमा, अर्को आईबाट इन्सल्भेन्ट हुन्छ भने। Special powers of board of seven, सेभेनको बोर्डको चाहिँ स्पेसल पावर्सहरू के के छ भन्दाखेरि चाहिँ रामको गर्ल चाहिँ क्याबमा छ, Ram's girl is in cab, Ram's girl is in cab, रामको गर्ल क्याबमा छ, रामको गर्ल क्याबमा छ, रामको गर्ल क्याबमा छ, रामको गर्ल क्याबमा छ, रामको गर्ल क्याबमा छ। Special powers of board, special powers of board, रामको गर्ल क्याबमा छ, रामको गर्ल क्याबमा छ। आरबाट चाहिँ रिफन्डसँग रिलेटेड अर्डरहरू दिन सक्छ भनेको छ। एबाट अडिटको रिभ्यू अथवा गर्न सक्छ हैन, get information financial statement of the corporate body reviewed by the expert भनेको अडिट अथवा रिभ्यू गराउन सक्छ फाइनेन्सियल स्टेटमेन्ट्सहरू। एबाट अडिटरको अपोइन्टमेन्ट भनेको छ, auditor appoint auditor if exchange fails to, if company fails to do so, यदि कम्पनी फेल हुन्छ भने जेनरली ओसिआरले गर्थ्यो भने यता चाहिँ सेभेनले गरिदिन सक्छ अडिटरको appointment from roster of the auditor भनेको छ नि त। अब त्यसपछि एमबाट भनेको छ म्यानेजमेन्टको correction, direct correction if in the corporate management र फाइनेन्स म्यानेजमेन्ट र कर्पोरेट म्यानेजमेन्ट र फाइनेन्समा, कर्पोरेट म्यानेजमेन्ट र फाइनेन्समा करेक्सन गराउन सक्छ। एमबाट म्यानेजमेन्ट करेक्सन, जीबाट general meeting, direct restructuring of stock exchange board भनेर भन्न सक्छ, direct restructuring of stock exchange board। त्यसपछि लिस्टिङ गर्न सक्छ, लिस्टिङ र ट्रेडिङ भनेको डाइरेक्ट लिस्टिङ गराउनलाई गर्न सक्छ अथवा स्टप ट्रान्जेक्सन गराउन सक्छ। अर्को नेप्से क्लोज गराउन सक्छ भनेको क्लोज स्टक एक्सचेन्ज, सीबाट चाहिँ क्लोज स्टक एक्सचेन्ज। अनि त्यसपछि अर्डर जेनरल मिटिङबाट order to corporate to call the GM if not done, त्यसपछि रिस्ट्रक्चर गराउन सक्छ, direct restructuring of the board। सीबाट NEPSE close गराउन सक्छ, एबाट एक्सन गराउन लिन सक्छ रिभोक लाइसेन्सहरू गर्नलाई, लाइसेन्स भन्ने भइहाल्यो। बीबाट बाइलोजहरू गराउन सक्छ, अर्को भोइलेसन कन्ट्रोलहरू गराउन सक्छ, सीबाट नै भोइलेसन कन्ट्रोल। रामबाट रिफन्ड, अडिटर, अडिट आफै गर्ने, म्यानेजमेन्ट करेक्सन, जीबाट जेनरल मिटिङ, आबाट रिस्ट्रक्चरिङ, एलबाट लिस्टिङ, ट्रेडिङ, अर्को लाइसेन्सको रिभोकेसनवाला कुरा भइहाल्यो। अर्को सीबाट कन्ट्रोल अफ भोइलेसन कन्ट्रोल गर्नलाई अर्डर, त्यसपछि एबाट एक्सन लिन सक्छ, अर्को बीबाट चाहिँ बाइलोजहरू बनाउन अमेन्ड गर्न सक्छ। अब जाउँ हामी भेरी भेरी इम्पोर्टेन्ट 91। कन्फ्युजन केमा हुन्छ भन्दाखेरि 92मा चाहिँ के छ जस्तो लाग्छ। 92मा चाहिँ पर्सन छ पहिला, जेनरली हाम्रो पब्लिक इन्फर्मेसनवाला पार्ट छ जस्तो लाग्छ नि त, तर यता चाहिँ के छ, पर्सन को को चाहिँ likely to be involve in the insider trading छ, अनि त्यसपछि मात्र पिउन क्याप्स छ, information demanded to be public भनेर पिउन क्याप्स छ, इन्साइडर इन्फर्मेसन। त्यसैले फर्स्टमै इन्साइडर इन्फर्मेसनको तिनवटा छ, त्यो भनेको 91बाट स्टार्ट गर्छ। अब यसमा याद गर्नुपर्ने कुरा चाहिँ इन्साइडर ट्रेडिङले के के गर्छ भन्दाखेरि चाहिँ if any person deals in the security or causes other to deal in the security भनेको buy sell exchange, buy sell exchange हो। डिल भनेको त्यस्तो चाहिँ या त आफै गर्छ या त अरूलाई चाहिँ गर्न लगाउँछ, होइन? अन the basis of के के, तिनवटा कुरा चाहिँ ध्यान दिनुपर्छ हामीले के गर्दाखेरि स्टक एक्सचेन्जमा चाहिँ इन्साइडर ट्रेडिङ भएको छ कि नै भनेर हेर्नलाई। If any person deals, या त आफै डिल गर्छ या त अरूलाई डिल गर्न कज गर्छ on the basis of any insider information, या त इन्साइडर इन्फर्मेसन युज गर्यो अथवा कुनै नोटिस that are unpublished, या त इन्साइडर इन्फर्मेसन या त नोटिस that are unpublished, अथवा कम्युनिकेट गर्छ कुनै पनि information, notice known to such a person in course of discharging duty, या त आफूले त्यस्तो ड्युटीहरू डिस्चार्ज गर्दाखेरि पाएको कम्युनिकेट इन्फर्मेसनहरू अथवा नोटिसहरू कम्युनिकेट गर्छ। तर यसमा म्यान्डेटरी कुरा के हो भन्दाखेरि in a manner likely to affect the prices of the stock। के गर्नुपर्छ? Prices of the stock affect गर्ने तरिकाले गर्नुपर्छ। Such person shall be deemed to have committed an insider trading in the securities भनेर भनेको छ। सो ध्यान दिनुपर्ने कुरा के के छ भन्दाखेरि यता या त आफै खरिद या त अरूलाई कज गर्न सक्छ। अनि त्यसपछि बेस्ड अन इन्साइडर इन्फर्मेसन अथवा पब्लिस नभएको इन्फर्मेसन, अनि त्यसपछि कम्युनिकेसन गर्नुपर्छ त्यस्तो इन्फर्मेसन अथवा notice known to such person in the course of discharging the duties। अनि त्यसपछि कसरी कम्युनिकेट गर्नुपर्छ भन्दाखेरि स्टक एक्सचेन्जको प्राइसेसहरू अफेक्ट गर्ने तरिकाले। Such person shall be deemed to have committed the insider trading in securities भनेर भन्नु पऱ्यो। अनि anyone in possession of such person must be either disclose गर्नुपर्छ अथवा एन्टर गर्नु हुँदैन कुनै पनि ट्रेडिङ एक्टिभिटिजमा। इन्साइडर इन्फर्मेसन भनेको पनि त्यस्तो अनपब्लिस्ड इन्फर्मेसन हो अथवा आफूले अक्वायर गरेको ड्युरिङ the course of आफ्नो ट्रान्जेक्सन, जसले चाहिँ लाइकली के अरे त्यो स्टक एक्सचेन्जको प्राइस चाहिँ अफेक्ट गर्न सक्छ भने त्यस्तोलाई हामी इन्साइडर इन्फर्मेसन भन्छौँ। यो पर्टिकुलर केसमा चाहिँ एउटा केस ल आउँछ जहाँ चाहिँ यस्तो इन्फर्मेसन थियो जसले चाहिँ स्टक एक्सचेन्ज चाहिँ भेरी नेग्लिजिबल एफेक्ट गर्थ्यो। अब भन त्यस र त्यस्तो इन्फर्मेसन युज गरेर उसले स्टक एक्सचेन्ज खरिद गर्यो भने अब यसले इन्साइडर इन्फर्मेसन भन्ने कि नै नभन्ने, किनकि यसले is not likely to affect the stock prices। त्यसपछि जाउँ हामी, पर्सन को को चाहिँ लाइकली टु बी इन्भल्भ के अरे involve in the insider trading भनेको छ। एउटा डिइएस हुन्छ। डिइएस भनेको डाइरेक्टर इम्प्लोइ र अर्को चाहिँ अ पर्सन। डाइरेक्टर, इम्प्लोइ र a person who can obtain information। कस कसको बेसिसमा? सेयर होल्डर, प्रोफेसनल कपेसिटी र कन्ट्याक्टको बेसिसमा। सो तिनवटा कुरा हुनु पऱ्यो। पहिला डिई याद गर्नु पऱ्यो, डिई याद गर्नु पऱ्यो, त्यसपछि person, ED person, ED is a person handling SPC। ED is a person, ED is a person, ED is a person handling अथवा ह्यान्डलिङ के अरे एसपिसी भनेर भन्नु पऱ्यो। सिम्पली डाइरेक्टर इम्प्लोइ त हुनै पऱ्यो, फर्स्टमा डाइरेक्टर इम्प्लोइ लेखिदियो। त्यसपछि चाहिँ a person who can obtain information or notice, कुन कुन कपेसिटीमा अब्टेन गर्न सक्छ सच इन्फर्मेसन अथवा नोटिस भनेर भन्नु पऱ्यो। या त capacity of the shareholder of the corporate body, या त capacity of the professional service provider to the corporate body, या त डाइरेक्ट अथवा indirect contact with the person or source as above। माथि भएको व्यक्तिहरूसँग चाहिँ यदि के छ भने लिङ्क छ अथवा डाइरेक्ट अथवा इन्डाइरेक्ट कन्ट्याक्ट छ भने, इजी डाइरेक्टर अथवा इम्प्लोइ अथवा यस्तो पर्सन जसले चाहिँ अब्टेन गर्न सक्छ इन्फर्मेसन अथवा notice in capacity of shareholder, in capacity of professional service provider अथवा कुनै पनि माथि भनेको व्यक्तिहरूसँग डाइरेक्ट अथवा इन्डाइरेक्ट कन्ट्याक्टहरू छ भने they are more likely to engage in the insider trading due to their privilege अथवा एक्सेस टु the तिनीहरूको प्रिभिलेज र एक्सेस टु the confidential इन्फर्मेसनले गर्दा तिनीहरू चाहिँ likely to engage in the के छ इन्साइडर इन ट्रेडिङ भनेर भनेको छ। त्यसपछि चाहिँ information or notice deemed to be public, कुन केसमा चाहिँ नोटिस र इन्फर्मेसन चाहिँ पब्लिक भएको मानिनेछ, कुन केसमा चाहिँ इन्फर्मेसन र नोटिस चाहिँ पब्लिक भएको मानिनेछ, त्यो भनेको पियोन क्याप्सको केसमा, पियोन क्याप्सको केसमा, पियोन क्याप्सको केसमा, पियोन क्याप्स।
Information is considered public if it has been disclosed through legal means. यदि कुनै पनि लिगल मिन्स चाहिँ थ्रु चाहिँ डिस्क्लोज भएको छ, means that allow general public to access the information. यदि कुनै पनि लिगल तरिकाले इन्फर्मेसन चाहिँ के भएको छ, डिस्क्लोज भएको छ अलाउ गर्नलाई, जेनरल पब्लिकलाई एक्सेस अलाउ गर्नलाई भने त्यो पर्टिकुलर केसमा पब्लिक भएको मानिन्छ। र यसले चाहिँ यो यो कुराहरूलाई कभर गर्छ भनेर भन्नु पर्यो। पीबाट चाहिँ पब्लिस गरेको म्याटरहरू, any matter publish, any matter publish. ईबाट चाहिँ escorted or guided to the business room. यदि person desiring to deal in the security, जो चाहिँ desiring in to deal in the security छ, त्यसलाई चाहिँ एस्कोर्ट अथवा गाइड गरिन्छ business room of the stock exchange so that such person can see the information. अर्को चाहिँ इन्फर्मेसन चाहिँ आउटसाइड नेपाल चाहिँ पब्लिस भएको छ। अर्को चाहिँ if a person desiring to obtain the information can get copy of information र त्यसलाई हेर्न सक्छ। अर्को अरेन्जमेन्ट गरेको छ पब्लिकको लागि, अरेन्जमेन्ट सिएपी भनेर याद गर्दा भयो। त्यो भनेको अरेन्जमेन्ट गरेको जेनरल पब्लिकको लागि त्यो रेकर्ड सी गर्न हेर्नको लागि भनेर भनौँ। त्यसपछि चाहिँ यदि प्रोभिजन छ, त्यो इन्फर्मेसन चाहिँ by payment of certain fee चाहिँ अब्टेन गर्न सकिन्छ भने यदि त्यस्तो इन्फर्मेसन चाहिँ स्पेसल क्लास अफ पब्लिकलाई कम्युनिकेट, जेनरल पब्लिकलाई कम्युनिकेट गरेको छ भने। सो कुनै पनि matters published, escorted to the business room of stock exchange, outside Nepal publish, copy पाउन सकिन्छ, अरेन्जमेन्ट जेनरल पब्लिकलाई त्यो रेकर्डहरू हेर्ने अरेन्जमेन्ट बनाइन्छ भने, पेमेन्ट अफ फिस भएको छ भने, पेमेन्ट अफ फिस भएको छ भने, त्यसपछि if any के अरे it has been communicated to the specific class of the general पब्लिकलाई communicate गरेको छ भने। त्यसपछि जाउँ हामी फल्स ट्रेडिङ भनेको। फल्स ट्रेडिङ भनेको के हो भन्दाखेरि if following trading is done, त्यसपछि such trading shall be deemed to be fake अथवा फल्स ट्रेडिङ। त्यस्तो ट्रेडिङलाई चाहिँ हामीले के भन्छौँ? फल्स अथवा फेक ट्रेडिङ भन्छौँ। यदि एक्चुअल ओनरसिप चाहिँ चेन्ज भएको छैन, even if the sale purchase भएको छ भने डाइरेक्टली अथवा इन्डाइरेक्टली, अथवा एउटा offer of an offer is made to purchase or sell securities in line on the line of the same price upon knowing that the price offered by another for sale अथवा पर्चेज भनेर भनेको छ। एउटा चाहिँ आफ्नै एक्चुअल ओनरसिप चेन्ज नगरिकन कुनै पनि पर्चेज अर सेल चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली गरिन्छ भने ह्यान्ड चेन्ज गर्यो, ओनरसिप चेन्ज गरेन टाइपवाला केस भयो। त्यसपछि चाहिँ के भयो भन्दाखेरि यदि अफर गरिन्छ purchase or sale after knowing यो अब के अरे कति पर्चेजमा अफर गरेको हो, त्यो कति प्राइसमा अफर गरेको हो भनेर थाहा भयो भए त्यसरी चाहिँ सेल पर्चेज गरेको छ भने इन्डिपेन्डेन्ट सेल पर्चेज भएको छैन, प्राइसहरू ठ्याक्कै त्यहीमा त्यतिले मा तँ चाहिँ यतिमा अर्डर गर, म चाहिँ यतिमा अर्डर गर्छु भनेर त्यसरी गऱ्यो भने त्यसलाई पनि फल्स ट्रेडिङ भनिन्छ। या त ओनरसिप चेन्ज नगरे भनेको दाइ भाइले सेल पर्चेज गरिरहेछन् होइन, अल्टिमेट ओनरसिप खासै चेन्ज भएको देखिँदैन, खालि मेनिपुलेसनको लागि मात्र सेल पर्चेज गरिन्छ भने त्यस्तोलाई फल्स ट्रेडिङ भनिन्छ। फ्लक्चुएसन इन प्राइस भनेको चाहिँ फल्स ट्रेडिङ गरेर या त स्टेबल गराउने हो, या त इन्क्रिज गराउने हो, या त डिक्रिज गराउने अथवा फ्रिक्वेन्ट चेन्ज गराउने हो भने price of the securities, त्यसलाई फ्लक्चुएसन इन प्राइस गरिन्छ। फ्लक्चुएसन भनेको स्टेबिलिटी, इन्क्रिज, डिक्रिज अथवा frequent change in the prices of the securities गऱ्यो भने चाहिँ हुन्छ। त्यसपछि affecting on the stock exchange भनेर भनेको छ। 96मा affecting on the stock exchange भनेको छ। If any person individually or in association, if any person individually or in association with others के कमिट गर्छ any of the following acts affected के अरे टु अफेक्ट डाइरेक्टली अथवा इन्डाइरेक्टली के गर्नलाई transaction of the security, such person deemed to have affected भनेको इन्डिभिजुअली अथवा इन एसोसिएसन, इन्डिभिजुअली अथवा इन एसोसिएसन के गर्छ भने फलोइङ एक्टहरू डाइरेक्टली अथवा इन्डाइरेक्टली गर्छ भने चाहिँ त्यो पर्टिकुलर केसमा त्यसले अफेक्ट गरेको मानिनेछ भनेर भनेको छ। माथि पनि त त्यही थियो भन्दाखेरि माथि खालि prices of the securities doing false trading थियो भने चाहिँ यता चाहिँ के गरेको छ भन्दाखेरि increase market price of the securities issued by the company with the intention। यता चाहिँ इन्टेन्सन हुन्छ, उता चाहिँ खालि पर्चेस सेल गरेको छ फल्स ट्रेडिङ युज गरेर भनेको छ। यता चाहिँ with the intention to encourage other, अदरलाई चाहिँ अट्र्याक्ट गर्नको लागि। त्यहाँ फ्लक्चुएसन जेनरल फ्लक्चुएसन हो, यता चाहिँ अरूलाई चाहिँ के गर्न, तिमी पनि खरिद गर अथवा बिक्री गर अथवा तिमी अहिले खरिद नगर, बिक्री नगर भनेर चाहिँ यदि इन्क्रिज गरिन्छ, डिक्रिज गरिन्छ अथवा के अरे स्टेबलाइज गरिन्छ भने त्यसलाई अफेक्टिङ the स्टकहरू भनिन्छ। यो चाहिँ अरूलाई इम्प्याक्ट गर्ने तरिकाले गरियो भने चाहिँ हो भनेको with the intent to encourage others to purchase or sell the securities or to avoid the purchase or sale of the securities गराउनको लागि हो भने इन्क्रिज डिक्रिज अथवा स्टेबलाइज गर्छ भने त्यसलाई अफेक्टिङ the stock exchange भनिन्छ। 97मा चाहिँ मिसलिडिङ स्टेटमेन्ट छ। If a person intentionally commits any of the following acts to incite others to purchase or sells the security, such person shall be deemed to have committed an act of misleading। Misleading चाहिँ गरेको मानिन्छ यदि इन्टेन्सनली फलोइङ काम गर्छ, या त पब्लिस गर्छ कुनै स्टेटमेन्ट अथवा projection related to the statement with the knowledge that the statement चाहिँ फल्स अथवा मिसलिडिङ अथवा फेक। त्यो स्टेटमेन्ट चाहिँ फल्स छ भन्दा भन्दै थाहा भएर कुनै पनि स्टेटमेन्ट अथवा प्रोजेक्सन रिलेटेड स्टेटमेन्टहरू पब्लिस गर्छ भने मटेरियल फ्याक्ट्स र इन्फर्मेसन या त लुकाउँछ या त पब्लिस गर्छ, या त लुकाउँछ या त पब्लिस गर्छ नोइङली विथ मालाफाइड इन्टेन्सन अथवा to make publish a false or misleading information, promise or projection with malafide। या त मालाफाइड के अरे इन्टेन्सनले गर्नु पऱ्यो पब्लिस, या त मालाफाइड इन्टेन्सनले हाइड गर्नु पऱ्यो, अथवा कुनै पनि इन्फर्मेसन फल्स अथवा मिसलिडिङ छ थाहा हुँदाहुँदै त्यस्तो फल्स स्टेटमेन्ट अथवा प्रोजेक्सनहरू पब्लिस गर्छ भने त्यसलाई सप्लाइङ मिसलिडिङ स्टेटमेन्ट भनिन्छ। अब जाउँ हामी फ्रडुलेन्ट ट्रान्जेक्सनमा। 98मा छ फ्रडुलेन्ट ट्रान्जेक्सन। फर्स्टमा 91मा के छ? Insider trading. 92मा चाहिँ हाम्रो person likely to be involved, DE, director, employee। अनि त्यसपछि हाम्रो पर्सन जो के अरे who can obtain information directly अथवा इन्डाइरेक्टली इन कपासिटी अफ भनेर भनिदिने, होइन? अनि त्यसपछि 93मा peon keeps public information। 94मा चाहिँ के छ भन्दाखेरि 94मा चाहिँ फल्स ट्रेडिङ, 94मा फल्स ट्रेडिङ, 95मा फ्लक्चुएसन अफ प्राइस, 96मा अफेक्टिङ the stock exchange, 97मा misleading information, अब 98मा चाहिँ फ्रडुलेन्ट ट्रान्जेक्सन भनेर भनेको छ। If a person intentionally commit गर्छ following, if a person intentionally commits following, if a person intentionally commits following the following transaction with the intent to purchase अथवा सेल सेक्युरिटी, फलोइङ ट्रान्जेक्सनहरू चाहिँ इन्टेन्सनली गर्छ with the intention to purchase अथवा sell securities from or with any other person, such person shall deem to have committed fraudulent transaction। त्यस्तो पर्सनले कमिट गरेको मानिन्छ। के गर्नलाई? इन्टेन्सनली फलोइङ एक्ट गर्छ पर्चेज अथवा सेल अफ सेक्युरिटिज गर्नलाई। एउटा चाहिँ के, to make any technology plan अथवा डिफ्रड गर्नलाई कुनै टेक्नोलोजी अथवा प्लान गराउँछ अथवा एक्ट गर्छ भने, अथवा person to get a person to do any act or to be engage in misrepresenting such person, त्यस्तो व्यक्तिलाई चाहिँ मिसरिप्रेजेन्ट, अन्य व्यक्तिलाई चाहिँ मिसरिप्रेजेन्ट गर्नलाई चाहिँ अन्य पर्सनहरूलाई युज गर्छ अथवा आफैले टेक्नोलोजी प्लान अथवा एक्ट गर्छ फ्रड गर्नलाई। अर्को prohibition on fraudulent or representation भनेको त्यसकै उल्टा छ। Any securities transaction based on the fraudulent or misleading statements or actions are illegal। त्यसलाई इलिगल मानिन्छ। यदि person knowingly hides information or make false information, they are, त्यसलाई चाहिँ भोइलेसन अफ के गर्नु मानिन्छ, एक्ट मानिन्छ भनेर भन्नु पऱ्यो। यसको इन्क्वायरी र इन्भेस्टिगेसन सानो पनि बाँकी रहेछ। ल, 100मा चाहिँ destruction and concealment of document छ। Destruction and concealment of documents, it is Illegal, it is illegal to destroy, forge or conceal, destroy, forge or conceal the documents that are part of investigation or inspection by the seven or authorized bodies। जो चाहिँ पार्ट अफ इन्भेस्टिगेसन हो, त्यस्तो डिस्ट्रोय अथवा कन्सिल अथवा फोर्ज गर्न मिल्दैन। This includes documents related to the insider trading investigation or required business रेकर्डहरू। यसले चाहिँ मल्टिपल डकुमेन्ट्सहरू कभर गर्छ इन्साइडर इन्भेस्टिगेसन, ट्रेडिङको इन्भेस्टिगेसन इन्क्लुडिङ। अब जाउँ punishment under 101। Punishment under 101, insider ट्रेडिङको conviction, insider ट्रेडिङको conviction fine amount कति हुन्छ? Fine shall be equal to the transaction amount अथवा amount of controversy, transaction amount अथवा amount in controversy, transaction amount अथवा amount in controversy। Insider trading conviction भयो भने चाहिँ equal to the amount in equal to the transaction र कन्ट्रोभर्सी अमाउन्टसँग इक्वल हुन्छ र एक वर्षसम्मको फाइन अथवा बोथ। यो लेख्दाखेरि हामीले अप टु चाहिँ बिसाउनु, के अरे, फाइन अमाउन्ट चाहिँ के अरे डाइरेक्ट लेख्नु पऱ्यो, equal to the amount in transaction, त्यसको रिकभरी पनि हुन्छ र अमाउन्ट इन कन्ट्रोभर्सी चाहिँ इक्वल के पनि हुन्छ, रिकभरी के अरे फाइन पनि लाग्छ। अनि अप टु वान इयरको इम्प्रिजनमेन्ट हुन्छ अथवा बोथ चाहिँ के हुन्छ, फाइन र पेनाल्टी लाग्छ। त्यसपछि यदि फल्स ट्रेडिङ अथवा मार्केट म्यानिपुलेसन गर्छन् भने, फल्स ट्रेडिङ अथवा मार्केट म्यानिपुलेसन हुन्छ भने 50,000देखि 1 लाखसम्मको फाइन, 50,000देखि 1 लाखसम्मको फाइन, 50,000देखि 1 लाखसम्मको फाइन र एक वर्षसम्मको इम्प्रिजनमेन्ट, एक वर्षसम्मको इम्प्रिजनमेन्ट। त्यसपछि अदर पेनाल्टी चाहिँ रिकभरी अफ लस अथवा ड्यामेज हुन्छ, रिकभरी अफ लस अथवा ड्यामेज हुन्छ, होइन? यसमा चाहिँ 50,000देखि 1 लाख स्टार्ट भयो। फल्स ट्रेडिङ चाहिँ 50,000देखि 1 लाख, फल्स ट्रेडिङ 50,000देखि 1 लाख। त्यसपछि ठ्याक्क के अरे, त्यसपछि मिसलिडिङ फ्रडुलेन्ट डकुमेन्ट र डिस्ट्रक्सन अफ डकुमेन्टवाला काम गऱ्यो भने चाहिँ 1 लाखदेखि 3 लाख र 2 वर्ष, अब डबल भयो यसमा चाहिँ, 2 वर्षसम्म चाहिँ के पे इम्प्रिजनमेन्ट अनि कम्पन्सेसन अफ the लसेसहरू चाहिँ रिकभरी हुन्छ, अरू बोथ पनि हुँदैन भयो। त्यसपछि जाउँ हामी, फल्स डकुमेन्टहरू सब्मिट गऱ्यो भने 50,000देखि 2 लाखको फाइन, कन्ट्राभेन्सन अफ ल त्यही कपी पेस्ट भइहाल्यो, त्यो भनेको 50,000देखि 2 लाख। जेनरल भोइलेसन 25,000देखि 75,000, जस्तै फेलियर टु पे फाइनहरू रिन्यू गर्न सकेन, त्यस्ता कामहरू। अर्को लको कन्ट्राभेन्सन गऱ्यो भने चाहिँ, ठुलै कन्ट्राभेन्सन गऱ्यो भने 50,000देखि 2 लाख। त्यसपछि unlawful security transaction गऱ्यो भने 50,000देखि 1,50,000। सायद यो फल्स ट्रेडिङको चाहिँ 1,50,000 छ चाहिँ, होइन? यता चाहिँ रङ छ। यसमा चाहिँ 50,000देखि 1 लाख होइन, रादर यो फल्स ट्रेडिङको पनि 50,000देखि 1,50,000 हो। मिसलिडिङ फ्रडुलेन्ट ट्रान्जेक्सनको ठ्याक्क डबल हुन्छ, याद छ, किनकि 50,000देखि 1,50,000को 1 लाखदेखि 3 लाख बन्छ अनि एक इयरको चाहिँ ठ्याक्क डबल 2 इयर्स हुन्छ, यति चाहिँ याद छ। सो फल्स ट्रेडिङ चाहिँ 50,000देखि 1 लाख। अनि त्यसपछिका फ्रडुलेन्ट मिसलिडिङ डकुमेन्टहरू सब्मिट गर्ने 94, 95, 96 भनेको 93सम्म इन्साइडर ट्रेडिङ भयो। अनि त्यसपछि false trading, market manipulation affecting the stock एक्सचेन्जहरू त्यो भित्र पर्छ, नाइन त्यो उसको 50,000देखि 1,50,000। त्यसपछि मिसलिडिङ डकुमेन्ट फ्रडुलेन्ट एक्टिभिटिजहरूको डिस्ट्रक्सन अफ डकुमेन्टहरू चाहिँ 97देखि 100 चाहिँ 1 लाखदेखि 3 लाख लाग्छ। एक वर्ष त्यहाँ हुन्थ्यो भने 2 वर्ष यता फाइन हुन्छ। कन्ट्राभेन्सन अफ ल 50,000 अथवा फेल्स टु मेन्टेन डकुमेन्ट रेकर्ड्सहरू मेन्टेन अथवा सब्मिट गर्न सकेन भने 50,000देखि 2 लाख। जेनरल भोइलेसन के अरे 25,000देखि 75,000, स्पेसल कन्ट्राभेन्सन 50,000देखि 2 लाख र अनलफुल सेक्युरिटी ट्रान्जेक्सन गऱ्यो भने चाहिँ 50,000देखि एक पचाससम्म याद। यो त सेमै हाम्रो माथिको जस्तै भयो, फल्स ट्रेडिङवाला 50,000देखि एक पचास। अब इन्क्वायरी इन्भेस्टिगेसन भनेर भनेको छ, गभर्मेन्ट अथवा गभर्मेन्ट चाहिँ एज अ प्लेन्टिफ हुन्छ भन्ने कुरा छ यस्तो केसहरूमा, जहाँ जस्तो बोपा जस्तै प्रोभिजन छ यसमा, बोपाको कपी पेस्ट प्रोभिजन हो लगभग लगभग। त्यसैले त्यो कुरा बुझ्नु पऱ्यो पहिला। लिगल केसेसहरू चाहिँ रिलेटेड टु the offences, यो पनि पास्ट क्वेसनमा आएको छ। Legal cases related to the offence such as insider trading, false trading, market manipulation and fraudulent transaction are considered state cases भनेको गभर्मेन्ट केसेसहरू मानिन्छ र जहाँ चाहिँ गभर्मेन्ट चाहिँ एक्ट गर्छ एज अ प्लेन्टिफ। त्यसपछि प्रिलिमिनरी इन्भेस्टिगेसन भनेको चाहिँ 103मा चाहिँ प्रिलिमिनरी इन्भेस्टिगेसन, प्रिलिमिनरी इन्भेस्टिगेसन। अनि 103 एमा चाहिँ फाइलिङ अफ केस हुन्छ, फाइलिङ अफ केस। अब प्रिलिमिनरी इन्भेस्टिगेसनमा के हुन्छ भन्दाखेरि यदि कसैले कम्प्लेन्ट फाइल गर्छ भने कुन अनुसार 91देखि 100सम्म मध्ये कुनै पनि अफेन्सको लागि चाहिँ यदि कुनै पनि के अरे एप्लिकेसन कम्प्लेन्टहरू फाइल हुन्छ के को लागि 91देखि 100सम्मको लागि भनेको if a complaint is made by anyone that anyone has committed offence referred in 91, 94देखि 100सम्म or the board receives the information in any manner relating to such offence, कुनै पनि अन्य म्यानरमा चाहिँ त्यस्तो इन्फर्मेसन पाउँछ अथवा कसैले एक्टिभली कम्प्लेन्ट फाइल गर्छ 91देखि 100सम्मको अफेन्सको लागि, त्यो पर्टिकुलर केसमा चाहिँ डेजिग्नेसन अफ अथोरिटी गरिदिन्छ। The board shall designate any officer as investigation authority to conduct the investigation. Investigation conduct गर भनेर चाहिँ उसले डेजिग्नेट गर्नेछ अफिसरलाई। Investigation within 35, the investigation authority designated shall within 35 days from the commencement conduct investigation गर्छ। कन्डक्ट यो हामीलाई केसवाला 35 दिन जेनरलवाला छ नि, त्यही त्यही 35 35 मात्र घुम्छ यो भित्र होइन। त्यो भनेको 35 दिनभित्र डेजिग्नेट गरेको 35 दिनभित्र कन्डक्ट गर्नु पऱ्यो इन्भेस्टिगेसन। इन्भेस्टिगेसन स्टार्ट भएको चाहिँ 35 दिनभित्र चाहिँ के गर्नु पऱ्यो, कम्प्लिसन, सरी इन्भेस्टिगेसन कम्प्लिसन भएको चाहिँ 35 दिनभित्र डिस्ट्रिक्ट कोर्टमा, यता अरू कोर्ट होइन, डिस्ट्रिक्ट कोर्टमा चाहिँ के गर्नुपर्छ, after date of completion of investigation district कोर्टमा file गर्नुपर्छ case. Conduct investigation, inquiry, deposit documents र statement. The investigation authority, the investigating authority shall in the course of investigation, the investigating authority shall in the course of conducting investigation from the person or body make necessary inquiry गर्नेछ, take depositors of the person or body alleged with the offence or demand the necessary document, statement and records from such person अथवा body। भनेको इन्क्वायरी डिपोजिटहरू लिन सक्छ, डकुमेन्टहरू लिन सक्छ इन्भेस्टिगेसन कन्डक्ट गर्दाखेरि भनेर भनेको छ। अब्टेन गभर्मेन्ट अटर्नी एडभाइस भनेको उसले गभर्मेन्ट अटर्नीको एडभाइसहरू लिन सक्छ भनेर भनेको छ। Investigation and filing of case. In conducting the investigation and filing of the case pursuant to the section shall obtain गभर्मेन्टको एडभाइस लिन सक्छ। त्यसपछि 103को A filing case, delegation and filing भनेर भनेको चाहिँ कम्प्लेन्ट अर इन्फर्मेसन रिसिप्ट, यदि कुनै पनि कम्प्लेन्ट रिसिभ गर्यो भने चाहिँ अन्डर 91देखि 100मा डेजिग्नेट गर्न सक्छ investigation inquiry authority. File case सेमै छ केस फाइलिङसँग रिलेटेड कुरा। Detention or bail if the board has authority to demand bail or guarantee, asset guarantee, asset guarantee अथवा बेल चाहिँ डिमान्ड गर्न सक्छ भन्ने कुरा हो। डिटेन्सन के अरे उसलाई बेलमा राख्नको लागि if there is risk of accused absconding अथवा destroying evidence, if there is risk of tampering with the evidence, any person suspended from the office, the person may be suspended from the office भनेर भनेको छ। या त बेल डिमान्ड गर्न सक्छ या त सस्पेन्ड गर्न सक्छ। त्यसो भए बोपा जस्तो चाहिँ त्यसलाई डाइरेक्ट 24 घन्टा प्लस 60 प्लस 7 वाला को लागि डिटेन्सन चाहिँ गर्न मिल्दैन भनेको छ। अब यता चाहिँ बेल अथवा एसेट ग्यारेन्टीहरू, बेलहरू अथवा के अरे त्यो पर्सनलाई चाहिँ सस्पेन्ड गर्न सक्छ भनेर भनेको छ। अब compensation if the individual suffering from financial लसेसले चाहिँ due to price manipulation caused by violation they can recover damage from the offenderबाट चाहिँ ड्यामेजहरू रिकभर गर्न सक्छन् यदि प्राइस म्यानिपुलेसनका कारणले चाहिँ यदि फाइनेन्सियल लसेसहरू चाहिँ अफ प्राइस म्यानिपुलेसनका कारणले चाहिँ कुनै पनि लसेसहरू, फाइनेन्सियल लसेसहरू सफर गरेको छ भने अपिल गर्न सक्छ डिससेटिस्फाइड जसले किनकि डिस्ट्रिक्ट कोर्टमा हुने हो नि त, यसको के सुनवाई चाहिँ डिस्ट्रिक्ट कोर्टमा हुन्छ। त्यसैले यदि जो डिससेटिस्फाइड छ डिस्ट्रिक्ट कोर्टले त डिसाइड गर्छ के हुन्छ, त्यसैले अपिल हाई कोर्टमा गर्न सक्छ भनेर भन्यो। त्यसपछि हाई कोर्टपछि सुप्रिम कोर्ट जाने त होला।
107मा remedies for undue pre contravention of act भनेको छ। यदि company engages in unfair transaction, board may intervene, SEBI may intervene in issuing to stop the such activities, appoint manager र trustee regulating the company operation भनेको त्यो बोर्डलाई क्यान्सलै गरेर नयाँ बोर्ड के अरे सेबनले नै आफ्नो मान्छेहरू खटाउन सक्छ अपरेसन गर्नलाई, ट्रस्टीहरू भनेर भनेको छ। अर्को डिस्क्वालिफिकेसन डाइरेक्टर अथवा जेनरल म्यानेजर जो चाहिँ कन्भिक्टेड अन्डर सेक्सन 101 भनेको पनिसमेन्ट भएको छन्, तिनीहरू चाहिँ डिस्क्वालिफाई हुन्छन् from holding position in public companies for up to 10 years। 10 वर्षको यिनीहरूलाई चाहिँ ब्यान लाग्छ यो पब्लिक लिमिटेड कम्पनीजहरूमा चाहिँ कुनै पनि पोजिसन होल्ड गर्नलाई। Protecting the integrity of corporate गभर्नेन्सको integrity protect गर्नको लागि चाहिँ हामीले त्यस्ताहरूलाई डिस्क्वालिफाइड गर्छौँ र तिनीहरू चाहिँ 10 वर्षको लागि डिस्क्वालिफाइड हुनेछन्। हामीले उता चाहिँ कहिले पनि बोपामा चाहिँ कहिले पनि यिनीहरू पोजिसन होल्ड गर्न पाउँदैन भनेर भनेको छ। र यति भन्दै हाम्रो सेक्युरिटिज एक्ट पनि सिद्धिएको छ।